आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुद.कमको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे आउने गरेका छौँ विभिन्न व्यक्तित्वहरू, खेलकुदसँग जोडिएका विभिन्न व्यक्तित्वहरूलाई लिएर। अहिले यतिखेर चाहिँ हामी अमेरिकाको डालास टेक्ससमा रहेका छौँ र यो बेलामा पनि हामीले यो हाम्रो पडकास्ट, यो हाम्रो खेलकास्टलाई नियमित रूपमा प्रसारण गर्ने उद्देश्यका साथ हामीले एकजना नेपाली खेलकुदसँग जोडिएको एउटा नाम, नयाँ पुस्ताका लागि त्यति परिचित नाम नहुन सक्छ, तर जसले फुटबललाई पछ्याउनुहुन्छ उहाँहरूले चाहिँ पक्कै उहाँको बारेमा केही न केही थाहा पाउनुभएकै हुनुपर्छ। हामी चाहिँ यहाँ बसेर यो स्टुडियो हामीलाई उपलब्ध गराइदिनु भएकोमा लाइफ एन्ड ग्रेभिटीलाई पनि धन्यवाद दिन चाहन्छु। लाइफ एन्ड ग्राभिटी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र म हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। उहाँ हुनुहुन्छ प्रलय राजभण्डारी, पूर्व राष्ट्रिय फुटबल खेलाडी। प्रलयजी स्वागत छ।
Thank you दाइ।
अब यहाँ चाहिँ स्वागत तपाईँले गर्ने कि मैले गर्ने?
सेमै हो।
सेमै होइन, यो ठाउँमा आएको हिसाबले तपाईँले स्वागत गर्न मिल्यो, यो प्रोग्रामको होस्ट भएको कारणले मैले स्वागत गर्न मिल्यो होइन, भनेपछि बराबर भयो।
त्यसरी भने बुझियो।
अब अलिकति हामी चाहिँ कस्तो भने पुरानो दिन याद आउँछ नि होइन। मैले चाहिँ करियर सुरु गर्दाखेरि प्रलयहरू चाहिँ एकाडेमीमा होइन, पहिलो ब्याच 2054 सालको पहिलो ब्याच चाहिँ अहिलेसम्म पनि चर्चा गरिन्छ कि त्यति बेलाको ब्याचले नेपाली फुटबललाई एउटा लेभलसम्म पुर्यायो भनेर जस तपाईँहरूलाई जान्छ, ऐतिहासिक थियो होइन।
हजुर, ऐतिहासिक थियो नि त।
अब तपाईँलाई अलिकति सम्झना त आउँछ होला, धेरै वर्ष भयो नेपाल छोड्नु भएको होइन। अब विदेशमा हुनेहरूलाई त फेरि सबैलाई एक खालको आरोप पनि लाग्छ कि विदेशमा गएपछि अलि राष्ट्रियता अलिक बढी जागेर आउँछ भन्ने आरोप पनि छ होइन। खालि अब अलिकति हामीले पुरानो दिनहरू सम्झनु पऱ्यो भने धेरै कुरा छन् छन चाहिँ खेलाडीसँग जोडिएको, विदेश गएको प्रसङ्गहरू पनि थुप्रै छन्। विदेश त अहिले मात्रै त होइन, खेलाडी विदेश जान थालेको धेरै भइसक्यो होइन, तर पनि चर्चा भइ नै रहेको छ, अझ फुटबलमा चाहिँ विशेष गरी भइरहेको छ। त्यसमध्येको एउटा तपाईँ पनि पर्नुभयो होइन। अलिकति पुरानो दिन सम्झिनु पऱ्यो भने त्यति बेला जति बेला तपाईँहरू चाहिँ एन्फा एकाडेमीमा हुनुहुन्थ्यो, एन्फामा आउनु भनेको त एउटा ठुलो ड्रिम पुरा भयो जस्तो हुन्थ्यो नि त होइन तपाईँको लागि। अलिकति त्यहाँबाट सुरु गरौँ अनि अरू कुरामा हामी अगाडि बढाउँला।
मलाई त हिजो अस्ति जस्तो लाग्छ है, 16-17 वर्ष भइसकेछ होइन। राजविराज जस्तो ठाउँबाट जन्मेर होइन, काठमाडौँ मेन त मलाई त्यो एन्फामा जाने भन्दा पनि काठमाडौँ घुम्न जाने त्यो रहरले म सेलेक्सन भिडे हो। म
त्योभन्दा अगाडि कहिले तपाईँ मतलब काठमाडौँ आउनु भएको थिएन?
1998मा फर्स्ट टाइम टेकेँ म काठमाडौँ। सो क्रिकेट खेल्थेँ राजविराजमा होइन, अनि मलाई फुटबल खेलेको पनि थिइनँ क्या।
भनेको सेलेक्सनमा जानुभन्दा अगाडि तपाईँ फुटबल पनि खेल्नु भएन?
मलाई त्यही भएर अचम्म लाग्छ कि मेरो ड्याड चाहिँ जचुकालीबाट खेल्नुहुन्थ्यो।
खेल्नु भन्थ्यो हजुर, म चिन्छु उहाँलाई नि पर्सनली।
सो त्यो भएर जिनमा रहेछ भनौँ न। अनि सप्तरी जिल्लाबाट सेलेक्सन भएर 4जना सेलेक्सन भएर काठमाडौँ पुगेको थियौँ। अनि त्यो 4जनाबाट चाहिँ लक्किली
98 भनेपछि तपाईँ आजभन्दा 26 वर्ष अगाडिको कुरा, अहिले 24 भयो, 2024 भयो, 98 भनेपछि 26 वर्ष अगाडिको कुरा भएन।
हजुर झन्डै। अनि त्यही ग्यालेक्सीबाट सुरुवात भयो।
त्यो अझ म त्यसमा अझ पछि आउँछु। तपाईँ क्रिकेट चाहिँ महबुब आलमहरूसँग खेल्नु भएको,
मेहबुब आलमसँग अनि हाम्रो दिपेन्द्र श्रेष्ठ दाई अनि अहिले एउटा चौधरी दाई हुनुहुन्छ नि, दिपेन्द्र चौधरी दाई, उनीहरूसँग खेल्थेँ क्या म त्यति बेला।
दिपेन्द्र चौधरी, उहाँहरूको टिममै बसेर खेल्नुहुन्थ्यो?
होइन, टोल टोल कप हुन्थ्यो नि त त्यति बेला। लाइक म हार्डली 9-10 वर्ष थिएँ होला।
त्यो बेलामा चाहिँ तपाईँ क्रिकेटप्रति तपाईँको मोह त्यहाँको किन त्यहाँ?
म क्रिकेटरै बन्छु भन्ने मेरो त्यो धारणा थियो कि त्यति बेला। फुटबल त मैले सेलेक्सनमा गएर बल छोएपछि बल्ल थाहा पाएको, ए हान्न आउँदो रहेछ मलाई भनेर क्या।
अनि क्रिकेट चाहिँ तपाईँलाई मनपर्ने चाहिँ क्रिकेट थियो।
क्रिकेट त्यति बेला
अनि कसको लागि त तपाईँ फुटबलमा जानुभएको चाहिँ, ट्रायल जाने चाहिँ त्यति खालि काठमाडौँ जानको लागि?
काठमाडौँ जानलाई भने त मैले।
त्यहाँ भनेपछि तपाईँहरूको पहिलो चाहिँ राजविराजमै तपाईँहरूको सेलेक्सन भयो
हजुर, हाम्रो भीम सर अनि एउटा जापानिज कोच हुनुहुन्थ्यो राजु सर आउनुभएको थियो, 4जना।
काठमाडौँ लानको लागि भनेर?
अनि उमेश सर पनि, उमेश प्रधान पनि
उमेश प्रधान अब हाम्रो नेपाली फुटबलको एउटा लिजेन्ड पनि होइन, जो अहिले यहीँ डालासमै हुनुहुन्छ होइन।
लेजेन्ड यहीँ हुनुहुन्छ।
उहाँसँग पनि लास्ट टाइम चाहिँ हामीले कुरा गरेका थियौँ कि यसै गरी उहाँको घरमै गएर कुरा गरेको थियौँ। अहिले त स्टुडियोमा गर्ने एउटा सौभाग्य मिल्यो भनौँ होइन।
ए हजुर
अनि अब तपाईँ त्यसपछि भनेपछि काठमाडौँ आउनुभयो 98मा आफ्नो ठाउँबाट सेलेक्ट भएर, सेलेक्ट भएपछि अनि त्यसपछिको
हजुर। त्यसपछि युगोस्ला ए होइन, I think उज्बेकिस्तानको कोच थियो बोजा, मैले नाम बिर्सेँ उहाँको होइन। उहाँले 7जनालाई यसरी सेलेक्ट गर्नुभयो कि त्यो 40जना मध्ये यो 7जनालाई चाहिँ फुटबल खेल्न आउँदैन, घर पठाइदिए भन्नुभयो क्या।
भनेको त्यो त पहिलो ब्याचमा तपाईँहरू छानिनु भएको 40जना मध्ये।
40जना मध्ये 7जना, त्यो 7जनामा एकजना म।
अनि गणेश सर हुनुहुन्थ्यो, ठ्याक्कै मलाई अझै पनि त्यो शब्दै याद छ। र गौचरणमा ट्रेनिङ भइरहेको थियो, अनि हामीलाई छुट्टै 40जनासँग त्यो ट्रेनिङ पनि नगराउने, खेलाउँदा पनि नखेलाउने, प्याराफिटमा बसाइदिने।
40 भनेपछि 40 मध्येको तपाईँहरू 7 भनेपछि बाँकी त्यतिजनाले।
34 ए 33जनालाई चाहिँ खेलाउने, हामीलाई चाहिँ जहिले बल बोक्नु यताउतिमा राख्ने कि। अनि गणेश सर आएर यिनीहरूलाई चाहिँ किन खेलाएको भन्दा ए यिनीहरू खेल्नै जान्दैन भने। अनि गणेश सरले त्यति बेला अब त्यस्तो हुँदैन, यिनीहरूलाई चाहिँ सिकाउने भनेर त लिएर आएको, अहिले जो हिरो छ भोलि जिरो हुनसक्छ, अनि जो अहिले जिरो छ भोलि त्यो हिरो हुनसक्छ भन्थ्यो क्या। अनि नभन्दै अब त्यो 40जनाबाट फर्स्टमा नेसनल टिममा डेब्यू गर्नेमा म पनि परेँ क्या। अनि सो त्यो एकदम हुन्छ नि, अब मेहनत त आफ्नो ठाउँमा पनि छ होइन।
त्यो भनेको तपाईँको 98को कुरा भन्नुभयो होइन?
98 भनेपछि हजुर
98बाट तपाईँ चाहिँ सेलेक्ट भएपछि 2005मा त तपाईँ नेसनल टिममा डेब्यू गरिसक्नुभयो होइन त?
डेब्यू गरेको थिएँ हजुर।
भनेपछि 7 वर्ष तपाईँ एकाडेमीमा बसेको 7 वर्षमा तपाईँ नेसनल टिममा डेब्यू गर्नुभयो। त्यो विषयमा पनि फेरि आउँछौँ। अनि 7जनालाई चाहिँ फेरि उहाँले भनेपछि तपाईँहरूलाई पनि इन्क्लुड गरियो त्यसमा।
त्यसपछि क्लास 10 सकेपछि 20-20 जना ग्रुप भयो। अनि मैले त्यो पहिलो 20मा स्थान बनाएँ पहिले चाहिँ। अनि त्यो पहिलो 20जनालाई चाहिँ फ्रेन्च क्लबमा राखेको थिएँ।
त्योभन्दा अगाडि त तपाईँहरू ऊ खेल्नुभयो नि, सुब्रतो खेल्नुभयो, अनि त्यसभन्दा अगाडि तपाईँहरू अन्डर 20 पनि खेल्नुभयो नि,
सुब्रोतो हामीले अन्डर 20 होइन अन्डर 19 हजुर बङ्गलादेशमा हजुर हजुर
अन्डर 19 बङ्गलादेशमा गएर होइन? तपाईँ पनि त्यो टिमको हिस्सा हुनुहुन्थ्यो नि हो। अनि नेपाल क्वालिफाई पनि भयो नेक्स्ट राउन्डमा
नेपाल क्वालिफाई पनि भयो, अब इतिहासमा पहिलोपटक थियो त्यो।
पहिलोपटक होइन? अन्डर 19को AFC youth championship, under 19 youth championship थियो होइन, त्यसमा तपाईँ हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि हामी क्वालिफाई भएर गयौँ मलेसिया 2004मा, भियतनाममा हामीले
मलेसिया भियतनामलाई जितेको भनेको नेपाली टोलीले अहिलेसम्म त्यही एउटै हजुर एज ग्रुपमा
पहिलो होइन एज ग्रुपमा। त्यति बेलाको भनौँ न, त्यति बेला जति बेला तपाईँहरू चाहिँ अब एन्फामा पनि पहिलो एउटा प्रयास थियो कि एकाडेमी सुरु गर्नुपर्छ अब भन्ने, गणेश थापा अध्यक्ष भइसकेपछिको कन्सेप्ट हो नि त त्यो होइन?
हजुर।
अनि त्यो तपाईँहरूको एउटा जेनेरेसनलाई चाहिँ अलिकति आशा बढी गरिएको थियो होइन कि अब नेपाली फुटबलमा केही चेन्जेसहरू आउँछ भनेर। त्यसले सङ्केत पनि देखायो कि एज ग्रुपमा हामीले राम्रो गर्न थाल्यौँ होइन। अनि जब तपाईँहरू सिनियरमा पुग्नुभयो त्यसपछि पनि हामीले अझै अर्को लेभलमा पुग्छ भन्ने एउटा आशा पनि थियो होइन। तपाईँहरू आफू एकाडेमीमा बस्दाखेरिको तपाईँहरू त्यति बेला चाहिँ अब एउटा भनौँ न बाल्यकाल हो त्यो त तपाईँहरूको होइन, त्यो बेलामा तपाईँहरूले चाहिँ त्यो फिल गर्नुभएको थियो कि कुनै दिन हामी नेसनल टिमबाट पनि खेल्नुपर्छ या एज ग्रुपलाई रिप्रेजेन्ट गर्नुपर्छ, त्यस्तो खालको कुराकानी हुन्थ्यो त्यति बेला तपाईँहरूको?
त्यस्तो त सोच आउँथेन, किनकि one step at a time हुन्थ्यो होइन। अब जस्तै 16 खेल्दाखेरि यो 16मा कसरी पर्ने पहिले त त्यही हुन्थ्यो, त्यो त धेरै पछि पहिलेको कुरा हो, त्यो त सकिसकेको कुरा।
अझ सुब्रतो भनेको त अझ अन्डर 14मा हो, अन्डर 14मा हामीले खेल्ने भनेको एउटा त्यही सुब्रतो थियो, इन्टरनेसनल लेभलमा हामीले गएर खेल्ने भनेको।
सुब्रत हामीले त गएर फाइनलधरि छोडेर आएको होइन। बोजाङ कोच थियो युगोस्लाभियन, फाइनलधरि सुब्रतोको फाइनल
फेरि त्यो पनि दिल्लीमा हुने, त्यो पनि एउटा ठुलो त्यहाँको चाहिँ प्रेस्टिजियस छ।
प्रेस्टिजियस टुर्नामेन्ट हजुर, डाक्टर आम्बेडकर स्टेडियममा हुन्थ्यो होइन। सो अब मलाई चाहिँ अहिले पनि थकथक लाग्छ त्यो फाइनल किन छोडेर आएँ भनेर, कोचले भनेपछि मान्नै पऱ्यो होइन। अनि
के को लागि छोड्नु भएको थियो तपाईँहरूले त्यो चाहिँ?
बायस रेफ्री हजुर,
ए ओके, ए उहाँहरूको जजमेन्ट राम्रो भएन भन्ने तपाईँ।
हामीले अब 1-0ले पछाडि थियौँ, कहाँबाट चङ्गा उडेर आयो, हामी गोल हान्न लागेको बल रेफ्रीले सिटी बजाइदियो क्या, त्यो चङ्गाको कारणले।
ए तपाईँहरू अनि म्याचै छोडेर आउनुभयो फाइनल म्याच
अब कोचले फाइनल म्याच कोचले अब बाहिर निस्क्यो भनेपछि मान्नै पऱ्यो, अब के हो नि त,
बाहिर निस्क्यो भनेपछि निस्केर भएन। त्यो बेला फेरि तपाईँहरूको त्यो अन्डर 14को एज भनेपछि तपाईँहरूले डिबेट गर्ने ठाउँ पनि भएन।
छैन नि, अहिलेसम्म त गर्दैन। अब
त्यसपछि तपाईँको चाहिँ अब करियर भनौँ न, तपाईँहरूको अब त्यो पुस्ताको भन्ने हो भने हामीले 101 नाम हामीलाई त्यति बेलाको विजय गुरुङ सम्झिनुहोस् तपाईँ, प्रदीप महर्जन भन्नुहोस्, विकास मल्ल भन्नुहोस् होइन, अन्जन केसी होस्, थुप्रै त्यस्तो खेलाडीहरू हुन्थ्यो, प्रशान्त होइन, स्टार स्टार चाहिँ नेपाली फुटबलले पायो भनौँ न।
विकास, अन्जन, प्रशान्त हजुर
अब हामीले 2005मा तपाईँहरूको जति बेला डेब्यू गर्नुभयो पाकिस्तानमा, त्यति बेला त एन्फा एकाडेमीकै 11 मध्ये 10 जना सायद त्यति बेला डेब्यू गरेको थियो होइन, एकजना राजु तामाङ मात्रै एकाडेमीभन्दा बाहिरको हुनुहुन्थ्यो।
हजुर 10जना हजुर बाहिरको थियो
तर त्यसले एउटा चाहिँ भनौँ न एन्फा एकाडेमीप्रति देखाउने एउटा मतलब एन्फाले काम गर्दैछ, एन्फाले चाहिँ युथ फुटबलमा केही काम गर्दैछ भन्ने पुस्ताको पहिलो पुस्ताको त तपाईँहरू नै पर्नुहुन्छ नि
हो। तर त्यति बेला पनि त्यो युथसम्म चाहिँ कन्टिन्युटी हुने, अनि जब माथिल्लो लेभलमा आउँछ नि सिनियर लेभलमा आएपछि त्यो कन्टिन्युटी भएन क्या, लाइक त्यसरी नै राखेर त्यसरी नै ट्रेनिङ गराएर त्यो चाहिँ कन्टिन्युटी भएन।
सिनियर लेभलमा आएपछि। ओके,
प्लस अब अलिकति लाइफलाई बुझ्दै गएपछि चाहिँ परिवार धान्नै पऱ्यो, पैसै रहेछ होइन। अनि त्यो पैसा नभएपछि खेल्ने मात्रै के को लागि भन्ने पनि हुँदो रहेछ क्या। अब त्यो सिक्युरिटी नै देखिएन क्या,
भनेको एउटा एजसम्म चाहिँ तपाईँलाई त्यो परिवारको चिन्ता पनि भएन, तपाईँको करियरको पनि चिन्ता भएन होइन, खेल्नुसम्म मात्रै मतलब हुन्छ।
हामीलाई त त्यति बेला त कसै एक्ज्याक्टली। पछि गएपछि चाहिँ अब जस्तै अब अहिले पनि त अब थ्री स्टार र मनाङ छ अरे, अब थ्री स्टारले 50,000 दियो र मनाङले 60,000 दियो भने त अभियसली 60,000 हेर्छ नि त मान्छेले। सो त्यति बेला त त्यत्रो पैसा पनि थिएन, जहाँ अब 7,000 8,000 9,000 हुन्थ्यो, म्याक्स खानेले 11,000 खान्थ्यो होइन। अनि अब त्यतिले काठमाडौँ जस्तो ठाउँमा बस्नुपर्ने, खानुपर्ने होइन। पहिले पो एन्फाले स्कुलहरूको बेहोर दिन्थ्यो, खाना बेहोर दिन्थ्यो, बस्नलाई दिन्थ्यो, खेले मात्रै पुग्थ्यो नि त।
खालि तपाईँहरूले खेले मात्रै पुग्थ्यो।
अब त्यो
तपाईँहरू अन्डर 20सम्म भनौँ न, अन्डर 19सम्म तपाईँहरू त्यहाँ खेलेर अनि निस्किनु भयो नि, तपाईँहरू लामो समय बस्नुभयो नि।
हजुर
तपाईँहरू एन्फा एकाडेमी पहिलो ब्याच भएको हिसाबले पनि तपाईँहरू लामो समयसम्म रहनुभयो होइन।
लामै छ हजुर।
14 वर्षदेखि तपाईँहरू 19 वर्ष भनेपछि त 7-8
नोबल एकाडेमीमा हामीले 12 सकाउन्जेलसम्म हामी होस्टेलमै थियौँ
होस्टेलमै भयो। हजुर, भनेपछि त्यसपछि त बरु त्यति लामो अझ भएन, अलिकति ग्याप हुँदै गयो होइन, अलिकति कम कम समय पछि त एन्फाले पनि अन्डर 19 खेलेपछि त सायद रिलिजै गर्थ्यो होइन, रिलिजै गर्थ्यो।
हजुर। अन्डर 19 पछि त रिलिज भयो हजुर।
अब त्यही विषयमा हामी आउँदै थियौँ नि कि जब तपाईँको चाहिँ जब तपाईँ प्रोफेसनल करियरमा जाँदा तपाईँको झन् सेक्युरिटी बढ्नुपर्ने ठाउँमा चाहिँ होइन, आर्थिक रूपले तपाईँ चाहिँ झन् अलिक ढुक्क हुनुपर्ने अवस्थामा बढी चिन्ता गर्नुपर्ने भएपछि तपाईँले विकल्प पनि सोच्नु पऱ्यो होइन त।
विकल्प प्लस अब म इन्जुर्ड पनि भएँ अनि
त्यो चाहिँ अब तपाईँको हकमा त्यस्तो भयो होइन। सामान्यतया एउटा खेलाडीले चाहिँ 19-20 वर्षसम्म चाहिँ अब प्रोफेसनल फुटबलमा हामी कहाँ प्रोफेसनल करियरमा जाने भनेको त अलमोस्ट त्यही 19-20 वर्षपछि नै हो होइन। त्यसपछि चाहिँ अब अरू कुराले नि घेरिन थाल्छ,
धेरै कुराले
जस्तो के के हुनसक्छ,
अब पारिवारिक होइन, काठमाडौँमा बस्नु पऱ्यो, घर खर्चको हिसाबले पनि होइन, अब पढ्न जानु पऱ्यो स्कुलमा, अब सस्तो छैन, अहिले पनि सस्तो छैन, त्यति बेला त झनै थिएन होइन।
खर्चकै हिसाबले पनि धान्न गाह्रो छ।
त्यो सब कुरा अब बाइक थियो, पेट्रोल हाल्ने कहाँबाट होइन, ट्रेनिङ जानु पऱ्यो, त्यही अनुसारको डाइट खानु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो नि त आफूले आफूलाई। अब त्यो हजुर, अनि त्यो कुराहरूले चाहिँ अलिक गाह्रो, पछि पछि गाह्रो हुँदै आयो।
फेरि तपाईँहरू त परिवार छोडेर आउनु भएको छ।
खेलुन्जेल त बिर्सिने, ग्राउन्डमा पुगेपछि त त्यो सब कुरा यादै नहुने होइन। तर त्यो ग्राउन्डबाट घर पुगिसकेपछि जब थकान हुन्छ नि, अनि त्यति बेला त्यो कुराहरूले मेन्टली हान्ने क्या, अब ला अब के गर्ने त, लाइफलाई कसरी अगाडि बढाउने, अब त पढाइ पनि छैन, किन फुटबलले त पढाइ खाइदियो होइन। अनि अब कतिजना त आर्मी पुलिसमा गयो नि त त्यति बेला। अनि मलाई लाग्थ्यो फुटबल खेल्न पनि किन आर्मी पुलिस जाने जस्तो लाग्थ्यो क्या। तर अहिले हेर्दा फ्युचर उनीहरूको हेर्दा तिनीहरूले चाहिँ राम्रो डिसिजन गर्यो जस्तो लाग्छ क्या मलाई। जस्तै भरत खवास होइन, अब हाम्रो एज ग्रुपको विकास, सुभाष लामा होइन, अब अफिसर, अब अहिले नेपाल जाँदा विकाससँग भेट्यो भने अब दुईजना सेक्युरिटी गार्ड हुन्छ उसको साइडमा होइन।
जस्तो तपाईँ विकास मल्ल, विकास विकास त अब अफिसरै हुनुहुन्छ होइन आर्मीमा। हजुर। अनि
अनि अब त्यो हेर्दा चाहिँ हो केटाहरूले चाहिँ ठिक गरेछ जस्तो लाग्यो क्या।
कतिको त्यो चाहिँ कतिको प्राउड फिल हुन्छ उसलाई भेट्दाखेरि आफूलाई हुन्छ नि, आफ्नो साथी यो ठाउँसम्म पुग्यो भन्दाखेरि?
ओ हुन्छ हुन्छ हुन्छ, उसँग गयो भने हामीलाई पनि सलाम गर्छ हो। अनि मलाई चाहिँ अचम्म लाग्छ क्या त्यो।
तपाईँहरूको त्यो बेला अब 40जना भनौँ न, अब 40जना अहिले त फुटबलमा त अलमोस्ट कोही पनि हुनुहुन्न, सक्रिय फुटबलमा त हुनुहुन्न नै होइन। अलि लामो समय खेलेको भनेको पछिसम्म खेलेको भनेको विजय गुरुङले हो होइन।
विजय
अब अहिले त त्यो ब्याचको तपाईँहरूको अब कतिले चाहिँ इन्जुरीको कारण छोड्नु पऱ्यो, जस्तो प्रदीप महर्जनको कुरा गर्ने भने 2008मा थाइल्यान्डमा इन्जर्ड भएपछि उसको रेगुलर हुन सकेन। अब अरूको कोही विदेशिनु भएको छ कति त होइन। अब तपाईँको विराट थापा त तपाईँहरूको ब्याचको होइन त, उहाँ अहिले आर्मीमा, युएस आर्मीमा हुनुहुन्छ, डिसीमा अफिसर भइसक्नु भयो होइन।
धेरै डिसीमा ऊ पनि अफिसर भइसक्यो,
अनि प्रशान्त पनि अब युएस आर्मीमै लामो समय काम गर्नुभयो, तपाईँहरूको अन्डर 19को त क्याप्टेनै हो होइन।
क्याप्टेन हजुर।
उहाँहरूसँग सम्पर्क छ कि छैन, कतिको सम्पर्क?
प्रशान्तसँग त हुन्छ, प्रशान्त यहीँ छ, डालसमै छ होइन। प्रशान्तसँग भेट भइरहेको हुन्छ, विराटसँग कहिलेकाहीँ गफ हुन्छ। नेपालको अब सुसन, प्रदीप, अञ्जन उनीहरूसँग कुरा भइरहन्छ बेला बेलामा।
अहिले त अब सम्पर्कमा त त्यस्तो सबैजना त सम्पर्कमा हुनुहुन्न।
होइन, सम्पर्कमा चाहिँ हामीले चाहिँ 40जनाको त्यो त्यति बेलाको 40जनाको अहिले पनि फेसबुकमा हामीले एउटा ग्रुप बनाएको छौँ मेसेन्जरमा। अनि सो बेला बेलामा हामीले केही च्यारिटी या केही पैसा उठाउनु पऱ्यो, कतै केही दिनु पऱ्यो भने चाहिँ ल त्यहाँ एकजनाले हाइहेलो गर्छ। अनि
हो, बिचमा तपाईँहरूको एउटा प्रोग्राम पनि भएको थियो, म पनि गएको थिएँ त्यो प्रोग्राममा।
गजेन्द्रलाई हामीले 8-10 लाख उठाएर त्यो स्कुल बनाउन पहिलो ब्याचकै हो टिचर।
हो, गजेन्द्र तपाईँहरूको पहिलो ब्याचकै साथी होइन, उहाँ त टिचर हुनुहुन्छ होइन? ओहो।
त्यो हेर्ने कथा देखेर मलाई चाहिँ एकदम त्यो मान्छेको उसले चाहिँ गरे रहेछ जस्तो लाग्यो।
अब त्यो बेलामा तपाईँहरू सबैको एउटा उद्देश्य भने खेल्नुहुन्थ्यो होइन, फुटबल खेल्नुहुन्थ्यो। तर अब अहिले 15 वर्ष भनौँ न, अब तपाईँहरूले 15 वर्ष यता फर्केर हेऱ्यो भने त सबै साथीहरू कता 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 पुग्नुभयो नि त होइन। त त्यो बेलाको त्यो जेनेरेसन जसरी फुटबलमा तयार भएको जेनेरेसन आज पनि नेपाली फुटबलमा भइरहेको थियो भने कुनै न कुनै रूपमा हुन्थ्यो भने त त्यो नेपाली फुटबलकै लागि पनि त फाइदा हुन्थ्यो होला सायद।
होइन, त्यही जेनेरेसनलाई पनि अर्को 2 वर्ष कन्टिन्यू गरेको भए नेपालले साफ गेम जित्नलाई आजको दिनसम्म कुर्नै पर्थेन क्या। 2005-6मै हामीले जितिदिन्थ्यौँ होला क्या साफ गेम, किनकि त्यो टिममा एउटा त आशा थियो सबै तपाईँले भनेको जस्तै होइन, अनि प्लस त्यो टिमले प्रुभ पनि गरेको थियो क्या होइन।
एज ग्रुपमा आफूलाई प्रुभ गरेर आएको छ,
एज ग्रुपमा आफूले 19मा क्वालिफाई भएर 20मा जापान जस्तो वर्ल्ड कप खेलेको टिमहरूसँग 3-0ले हार्नु होइन, भियतनामलाई जित्नु, त्यो आफैमा पनि एउटा जित थियो क्या हाम्रो लागि चाहिँ।
जित्नु।
अनि प्लस अब त्यसलाई 1-2 वर्ष अर्को कन्टिन्युटी मात्रै गरिदिएको भए नेपालले जस अब ओलम्पिक्स त म भन्दिनँ होइन, तर साफ गेम जित्नलाई चाहिँ आजसम्मको दिन चाहिँ कुर्नु पर्थ्यो जस्तो लाग्दैन।
साफ के भन्दा पनि साफ च्याम्पियनसिप, साफ च्याम्पियनसिप त्यो तपाईँलाई कतिको याद आउँछ?
च्याम्पियनसिप
त्यो अन्डर 19 तपाईँले चाहिँ बङ्गलादेशमा गएर खेलेको हो होइन, पछि तपाईँले फेरि मलेसिया गएर चाहिँ त्यही सेकेन्ड राउन्ड खेलेको, अब अहिले तपाईँले रिजल्ट पनि कुरा गरिहाल्यो, कतिको याद आउँछ त्यो बेला?
म त भने त अघि हिजो अस्ति जस्तो लाग्छ क्या मलाई। त्यो त अब कस्तो बिर्सिनै नसक्ने हुन्छ नि त्यो। अब गणेश सर माथिबाट प्याराफिटबाट झन्डा लिएर कुदेर आएको होइन, हामी क्वालिफाई भएपछि त्यो अब अनि एम्बेसडरहरू आउनु भएको थियो होइन। बङ्गलादेशमा हामी क्वालिफाई भइरहेछ तर नेपालकै फिलिङ आइरहेछ कि हामीलाई त्यहाँ ग्राउन्डमा चाहिँ।
फेरि नेपालले चाहिँ मोस्ट अफ the हाम्रो फुटबलको सक्सेस भन्यो भने 93मा हामी साफ, त्यति बेलाको साउथ एसियन गेमलाई साफ नै भन्ने चलन थियो नि त होइन। त्यति बेला 93मा हामी बङ्गलादेशमै च्याम्पियन भयो नि त।
93 93 कि 83? 93।
93मा, 84मा चाहिँ हामी काठमाडौँमै भयो होइन, 84 चाहिँ पहिलो भयो।
ए ओके,
त्यो चाहिँ छैटौँ संस्करण चाहिँ बङ्गलादेशमा हुँदा हामीले जितेका थियौँ कि, जति बेला चाहिँ राजु साके क्याप्टेन हुनुहुन्थ्यो होइन, उमेश दाई त्यसको टिमको, अब उमेश दाई र राजु दाई हो नि त दुईवटा गोल्ड मेडल जित्ने त, उहाँहरू दुईजना चाहिँ त्यसमा हुनुहुन्थ्यो।
ए
अनि 93मा त उपेन्द्र मानसिंह आइसक्नु भएको थियो, बालगोपाल महर्जनहरू आइसक्नु भएको थियो त्यति बेला, अनि सायद दिपक कमाते पनि हुनुहुन्थ्यो होला त्यसमा।
ए 93 त मैले फलो पनि गर्थेन होला नेपाली फुटबल, तर 97को साफमा चाहिँ एकदमै नराम्रो भएर हारेको थियो नि त नेपालमै।
गर्थेन होला। त्यो चाहिँ नेपालमै हो
त्यसपछि चाहिँ यो एन्फा एकाडेमीको कन्सेप्ट आएको खास।
कन्सेप्ट। त्यही त तपाईँहरू त्यो हिसाबले हेर्ने हो भने त्यति बेलाको कुरा सम्झिने हो भने त तपाईँहरू एउटा लकी हो नि त, त्यो जेनेरेसनलाई सम्झिने हो भने, तपाईँहरूको जेनेरेसनलाई सम्झ्यो भने आज पनि बरु त्यसपछिको ब्याचको विषयमा तपाईँहरू कुन ब्याच भन्ने या अलिकति सोध्नै पर्ने हुन्छ, तर पहिलो ब्याचलाई चाहिँ धेरैले नोटिस गरे होइन।
धेरैले नोटिस गर्छ हजुर,
हामीले पनि पहिलो ब्याच भनेर हामी अब जति बेला हामी पनि करियर सुरु गर्दै थियौँ होइन, तपाईँहरू अन्डर 14 नै खेल्दाखेरि भनौँ न, अब त्योभन्दा त धेरै अगाडिको कुरा भयो।
धेरै।
अब एउटा त्यो तपाईँहरूले क्वालिफाई गरिसकेपछिको एउटा त त्यो प्राउड मोमेन्ट त एउटा भइहाल्यो। त्यसपछि जब नेसनल टिममा तपाईँहरू डेब्यू गर्नुभयो त्यो बेलाको चाहिँ समय अलिकति सम्झिनु भन्यो भने कसरी सम्झिनुहुन्छ?
मलाई त म त कहिले पनि खेल्छु जस्तो लागेको थिएन नेसनल टिमबाट होइन, किनकि थियो नि त प्लेयरहरू, म खेल्ने बेलामा मेरो पोजिसनमा राम्रो राम्रो प्लेयरहरू पनि थिए, तर अब भाग्य पनि होला होइन, तर अनि मेरो मेहनत पनि जस्तो लाग्छ कि अब। अनि प्लस अब हामीलाई एउटा प्लस पोइन्ट पनि के थियो भने एन्फा एकाडेमीको बच्चाहरू हो भन्ने एउटा त्यो एउटा अर्को सपोर्ट पनि थियो। अनि त्यसले गर्दा पनि, तर अब त्यो आफूले आफूलाई प्रुफ पनि गरियो क्या त्यहाँ पुगेर, लाइक त्यत्तिकै पुगे होइन नि त होइन, मेहनत थियो। अब गणेश सरले मलाई नेसनल टिममा देखेपछि ऊ आफै छक्क परेको थियो क्या एक्चुअली, लाइक प्रलय पनि अरे क्या। अनि पछि चाहिँ आएर ओ ल वेल डन भन्ने त्यस्तो कुराहरू चाहिँ याद आउँछ अहिले पनि।
फेरि जनक सिंहको चाहिँ करियर तपाईँहरूको डेब्यू जहाँ भयो, जनक सिंहको करियर त लगभग त्यहीँबाट सकियो नि त होइन।
त्यहीँबाट सक्यो।
उहाँ इन्जर्ड भएपछि, सायद तपाईँले मौका पाउनुभएको थियो होइन त?
हो गणेश हाम्रो जनक दाईको के अरे नि हो।
हामी त ट्रेनबाट होइन, हामी त भएर आउँदाखेरि गएको थियौँ कि हामी त्यति बेला होइन।
अब त्यो त अनि त्यो त 3 दिन लगाएर गएको, पाँचौँ दिनमा डिस्क्वालिफाई भइसक्यो टिम।
ल तपाईँहरू चाहिँ त्यो बेलामा पिआई नै चल्थ्यो सायद त्यति बेला होइन, तपाईँहरू पाकिस्तान जाँदाखेरि
कराँचीमा भन्नुभयो कि इस्लामाबाद?
होइन? त्यो इस्लामाबाद त तपाईँहरू साउथ एसियन गेमको लागि जानुभयो होइन, तपाईँहरूको जुन सिनियर टिमबाट डेब्यू भएको त कराचीमा हो नि त होइन।
कराँचीमा।
त्यहाँ चाहिँ हामी त्यसरी गएको थियौँ, पाँचजना हामी जर्नलिस्ट चाहिँ बाई बस बाई ट्रेन पुग्यो हो नि त।
त्यहाँ त पिआई हो। ए ट्रेनमा आमा, त्यो त म त अहिले पनि सम्झिँदा त त्यो
त्यो त हामी तपाईँको चाहिँ भैरवादेखि
हामी त त्यति बेला के चढेनौँ होला, टाटा सुमोसम्म चढेको भैरवाबाट क्या। तपाईँको इस्लामाबाद
त्यो चाहिँ तपाईँले इस्लामाबादको कुरा गर्नु, त्यो 2004मा होइन, 4मा तपाईँले 9th south Asian game भन्नु थियो, 4 त्यो पाकिस्तानमा भएको थियो, चाहिँ इस्लामाबादमा भयो।
5मै हो, 4 हो कि त्यस्तै होला, 4 नै होला।
त्यति बेला त्यो चाहिँ अन्डर 23ले खेलेको पहिलो इभेन्ट थियो चाहिँ। त्यति बेलादेखि चाहिँ तपाईँको अन्डर 23ले खेल्ने भनेर सिनियर टिमले खेल्थ्यो नि त त्योभन्दा अगाडिसम्म चाहिँ। अनि तपाईँहरू चाहिँ पहिलो टिम हो त्यो अन्डर 23 खेल्ने त्यति बेला। अनि 2005मा चाहिँ फेरि कराँचीमा साफ च्याम्पियनसिप भएको
हजुर, 5 को डिसेम्बरतिर
डिसेम्बरमा हो। त्यति बेला चाहिँ हामीलाई सबै याद किन भयो भने तपाईँहरूको सबै डेब्यू हामीले हेरेको भएर याद भएको। त्यो एउटा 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 समय। अब आज अब तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ होइन, अमेरिका आएको कति वर्ष भयो?
16-17 वर्ष भयो अब त।
अब त उता बस्यो भन्दा यता बसेको चाहिँ बढी हुन लागिसक्यो क्या, नेपालमा भन्दा बढी
होइन, उतै छ, उतैको बढी छ होला।
बढी छ नि। अब जस्तो तपाईँ सुरुमा आउने बित्तिकै त यहाँ डालास त आउनु भएको होइन तपाईँ, अब यहाँको सङ्घर्षको कुराहरू अलिअलि तपाईँको सुनौँ।
होइन,
अर्को कुरा तपाईँ अमेरिका आउनु त अब कतिको चाहिँ के भने पढाइको सिलसिलामा आउनु भएको छ होइन, तपाईँको चाहिँ अमेरिका आउने डिसिजन कसरी?
मेरो अब यसो भयो, त्यो 2006 को लिगमा म अझै मलाई थाहा छ, के अरे सेकेन्ड लास्ट म्याच थियो पुलिससँग होइन, अनि हामीले जित्नै पर्ने थियो तर ड्र भयो त्यो गेम। त्यही गेममा म घाइते भएँ। अनि त्यसपछि चाहिँ तर त्यो सिजन हामी सेकेन्ड भयौँ, मनाङ फर्स्ट भएको थियो। अनि घाइते भएपछि अब यो एसियल च्यातेको थियो मेरो, अनि यस्तो इन्जुरी पनि हुन्छ र भन्ने हामीलाई थाहै थिएन क्या। अनि डक्टरलाई एमआरआई गरेको, ए 2-4 दिन रेस्ट गरे पनि ठिक हुन्छ भन्यो, भरे सर्जरी नै रहेछ त्यसको अल्टिमेटम। अनि अब त्यसपछि चाहिँ अब एन्फाबाट पनि खासै केही भएन, अनि अब ट्रिटमेन्टको चाहिँ केही भएन, गभर्मेन्टबाट त हुने कुरै भएन।
भनेको ट्रिटमेन्ट ए
अनि अहिले गर्छ होला, अब 3 स्टारले पनि खासै त्यो वास्ता गरेन होइन।
अहिले बरु छ ट्रिटमेन्टको चाहिँ।
अनि त्यसपछि चाहिँ अब मेरो गर्लफ्रेन्ड पनि अब अहिले मेरो बुढी भनौँ न, ऊ पनि उसको भिजा लगाएर अमेरिका आइसकेको थियो। अनि म पनि ल एक ट्राई हानिदिउँ न अमेरिका के छ र भनेर यसो एक ट्राई हानेको, भिजा लगायो। अब भिजा लगाएपछि ठ्याक्कै त्यति बेला श्रीलङ्कामा साफ थियो, अनि श्याम सर
त्यो भनेको त 2006 को कुरा हो कोलम्बोमा।
6को कोलम्बोमा हजुर, अनि त्यसमा नाम थियो। अनि श्याम सरले बोलाएर अब मेरो भिजा लगायो, म जाँदिनँ भनेर अनि मैले विथड्र गरेको
त्यो बेलामा चाहिँ अनि तपाईँ आउँदा चाहिँ के स्टुडेन्ट भिजामै आउनुभयो?
स्टुडेन्ट भिजामा।
ओके ए अनि आएर चाहिँ अमेरिकाको कहाँ त फेरि अमेरिका यहाँ त हामीले त उहाँबाट हेर्दाखेरि अमेरिका भन्यो होइन, तर यहाँ आउँदा त अमेरिका त विशाल छ होइन।
विशाल छ। म सुरुमा क्यालिफोर्निया, अनि क्यालिफोर्नियापछि न्युयोर्क गएँ। न्युयोर्क म 14 वर्ष जस्तो बसेँ। अनि अहिले यहाँ आएको चाहिँ 4 वर्ष भनौँ न, 3 वर्ष, 3.5 वर्ष।
हाम्रो लास्ट टाइम पनि यही भेट भएको थियो नि होइन।
यहीँ भेट भयो।
अब त्यहाँबाट हेर्दाखेरि अमेरिकाको बारेमा एउटा धारणा छ होइन। अब तपाईँ 16 वर्ष बसिसक्नु भएपछि त तपाईँको त एक्सपिरियन्स पनि त्यही अनुसारको भयो, तपाईँसँग त्यो स्ट्रगलको फेज पनि छ, विद्यार्थी जीवन पनि बिताउनु भयो। अमेरिका बाहिर गएपछि चाहिँ जीवन अलिक सहज हुन्छ भन्ने जुन खालको एउटा मेन्टालिटी हाम्रोमा अहिले पनि छ कि केही नभएपछि के गर्ने त भने बाहिर जाने, कहाँ जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, युरोप जाने, नभए कतार जाने, साउदी जाने, कहीँ जाने होइन, कहीँ न कहीँ नेपालमा नबस्ने।
कहीँ न कहीँ जाने तर नेपालमा नबस्ने।
तपाईँले आफूले आफ्नो त तपाईँसँग त एउटा भोगाई पनि छ नि होइन, स्टुडेन्ट लाइफबाट तपाईँ आएदेखिको तपाईँकोसँग एउटा भोगाई छ। तपाईँले चाहिँ त्यो पुरानो दिनबाट यहाँसम्म आउँदाखेरि त लामो यात्रा तय गर्नुभएको छ होइन, त्यस्तै सजिलो छ त नेपाल के अरे चाहिँ विदेशको बसाइ, विदेशमा आएर गर्नुपर्ने सङ्घर्ष त्यति सजिलो बाहिरबाट हेरे जति सजिलो छ?
हजुर छैन। तर अब मैले यो छैन भन्दै गर्दा मलाई फेरि अब हेर्ने मान्छेले भन्ला ए ऊ यो विदेश गयो अहिले चाहिँ होइन, अरूलाई चाहिँ छैन भन्छ होइन।
अरूलाई चाहिँ छैन भन्छ।
तर साँच्चीकै भन्नुपर्दा गाह्रो छ होइन, तर गाह्रो छ तर सिक्योर्ड छ क्या यहाँको लाइफ। अब गाह्रो इन अ सेन्स लाइक नेपालमै त्यति मिहिनेत गऱ्यो भने त्यत्रो पैसा कमाइँदैन जति यहाँ कमाइन्छ होइन।
जति यहाँ कमाइन्छ।
अनि प्लस यहाँको एक महिनाको स्यालेरीले तपाईँले भनेको गाडी, भनेको घरमा बस्न पाइन्छ, खान पाइन्छ। नेपालमा त्यो छैन कि, सिक्युरिटी छैन। बिरामी भयो भने के गर्ने, यहाँ इन्सुरेन्स हुन्छ, नेपालमा त्यो सिस्टम छैन होइन। अब यहाँ 911 कल गऱ्यो भने केही भयो भने एकैछिनमा आइपुग्छ। नेपालमा 100 नम्बरमा कल गऱ्यो भने कति बेला आउने थाहा छैन होइन। त्यस्तो कुराहरूले चाहिँ यहाँ अलिक सरल छ, तर लाइफ चाहिँ त्यो नेपालमा बसेर सोचेको जस्तो लाइक ए त्यहाँ बोट हुन्छ, डलर फल्या हुन्छ, चढ्ने टिप्ने हो, बोरामा भर्ने हो, नेपाल पठाउने हो भने जस्तो चाहिँ छैन।
सुरुवातमा हामीले जति पनि साथीहरूलाई भेट्छौँ, जतिसँग पनि भेट हुन्छ नि, उहाँहरूको सबैको भनाइ के छ भने सुरुवात चाहिँ एकदमै कठिन हुन्छ हरेकको होइन, केही न केही एउटा समयसम्म चाहिँ स्ट्रगल गर्नैपर्छ। अब कि त तपाईँको परिवारको कोही हुनुहुन्छ या तपाईँको नजिकको कोही हुनुहुन्छ, इस्टाब्लिस यहाँ भइसक्नु भएको छ अलरेडी भनेर भने तपाईँलाई आउँदा आउँदा अलिकति सहज त होला होइन। तर सुरुवातको दिनमा तपाईँ जसरी नेपालमा बसिराख्नु भएको छ, आफ्नो दिन जसरी चलाइराख्नु भएको छ, त्योभन्दा त टोटल डिफ्रेन्ट इन्भाइरोमेन्टमा तपाईँ आउनुहुन्छ।
तपाईँ पत्याउनु हुन्न होला, म क्यालिफोर्निया पुगेपछि मेरो त्यति बेला यो खुट्टा नठिक ठिक भएको भए र म इन्जर्ड नभएर यहाँ नआउनु परेको भए म सायद फर्किन्थेँ होला, नेपालमै फुटबल खेल्नै फर्किन्थेँ होला क्या। म त्यति फ्रस्ट्रेसन भइसकेको थिएँ कि यहाँ आएर, लाइक एक्लोपना, उहाँ त जहाँ गए पनि साथी होइन, जसले पनि चिन्ने, अब यहाँ त कसैले नचिन्ने, अनि एक्लो क्या एकदम, लाइक कहाँ जाने के गर्ने कसरी, अब भात पकाउन आउँदैन त्यति बेला हो, खाना बनाउन आउँदैन, गोजीमा पैसा छैन, अब कहाँ जाने, काम थिएन होइन।
जसले पनि चिन्ने भयो। अब पैसा भए पनि अलिअलि भए पनि कहाँ जाने फेरि?
अब त्यो खाना पनि अब रुममा कसले बनाउँछ र आज, अनि गएर खाउँ भन्ने हुन्थ्यो क्या। अब त्यो तर अब बस्दा बस्दै आफै सिकियो, अहिले त अब बनाउन आउँछ होइन। सो त्यो फर्स्ट सुरुवाती फेज चाहिँ साह्रै गाह्रै हुन्छ, सबैलाई गाह्रो हुन्छ होला।
जो कोहीलाई पनि।
अब जस्तो म जस्तोलाई त झनै, किनकि मेरो तपाईँले भने जस्तै त्यो अगाडि पछाडि चिन्ने कोही थिएन क्या अमेरिकामा। एकजना दाइ हुनुहुन्थ्यो, राजेश दाइ, उहाँले मलाई धेरै हेल्प गर्नुभयो बाल्टिमोरमा, उहाँ पनि राजविराजकै हुनुहुन्छ होइन। अनि तर त्यो बाहेक आफन्त हुन्छ नि एउटा भन्ने, आफ्नो मान्छे भन्ने चाहिँ कोही पनि थिएन। सो स्ट्रगल चाहिँ बेसरी नै गरियो।
राम्रै गरियो। अब जस्तो तपाईँ त पढाइ पनि सँगसँगै गर्नुभयो कि पढाइ चाहिँ के गर्नु?
हजुर, मैले पढाइ कन्टिन्यू गरेँ, मैले ब्याचलर यहाँ आएर सकाएँ। ब्याचलर पछि चाहिँ म अनि बिट मारेको थियो, म मास्टर्स गर्न त्यो पढाइतिर त्यो ध्यानै नजाने कि, अब यहाँ आएर पनि पढ्नु अनि पैसा कहिले कमाउनु भन्नेतिर भयो क्या।
अब एउटा मैले अर्को तपाईँसँग जान्न खोजेको, जस्तो आइडेन्टिटी एउटा क्राइसिस हुन्छ नि, तपाईँ त प्रलय राजभण्डारीबाट भएर निस्किनु भयो नि त होइन, त्यहाँबाट नेसनल टिमको एउटा हिरो होइन, जो चाहिँ फुटबल नेपालमा त फुटबल खेलाडीको चर्चा त त्यति बेला तपाईँहरूले खेल्दाखेरि त फुटबल खेलाडीलाई बढी चिन्ने थियो नि त होइन, त्यो एउटा आइडेन्टिटी तपाईँ बोकेर आउनुभएको, यहाँ आउँदा तपाईँलाई त्यसको क्राइसिस भनौँ न, मलाई त सबले त्यहाँ चिन्थ्यो यार, यहाँ आएपछि कसरी चिन्दैन, म गुमनाम भएँ, त्यस्तो फिल हुन्थ्यो हुन्थेन?
चिन्थ्यो, हुन्थ्यो दाइ। त्यो चाहिँ त्यो हुन्छ नि, बरु दाम नकमाए केही नहुने रहेछ होइन। नाम कमाइसकेको मान्छेले चाहिँ अब त्यो त्यस्तै खोज्दो रहेछ क्या, तर अब त्यो सब बिर्सिनु पर्ने रहेछ क्या लाइक लाइफमा अगाडि बढ्नलाई चाहिँ होइन। अब त्यही पास्टलाई गएर त्यही खोताल्न थाल्यो भने चाहिँ मान्छे अगाडि बढ्न सकिँदैन, फ्रस्ट भइन्छ कि।
अगाडि बढ्न सकेन।
अनि सो त्यही भएर म अब कतिचोटि मैले यहाँबाट पनि टिम लिएर गएँ होइन, जस फुटबलमै लागिरहेको छु भनौँ न, लाइक
त्यो चाहिँ तपाईँले आफ्नो नाम त्यो फुटबलसँग गाँसिराखोस् भन्नको लागि पनि आफूलाई
एक्ज्याक्टली त यस्तो हो क्या, अब बिर्सेपछि बिर्स्यो क्या, सक्यो क्या। अनि तपाईँले आफूले आफूलाई चिनाइराख्नु पर्ने रहेछ क्या। लाइक भोलि मलाई नेपाली फुटबलमा केही गर्नु छ भने मैले अहिलेदेखि त्यो बाटो बनाउनु पर्छ क्या होइन। न
नभए भने त तपाईँ एउटा मौकाको लागि मात्रै आउनुभयो भन्ने आरोप पनि त भोलिको दिनमा हुनसक्छ यदि तपाईँ फर्केर जानुभयो भने।
अब त्यो त मेरो कामले देखाउला नि त होइन।
त्यही भने होइन, तपाईँको एउटा इङ्गेजमेन्ट चाहिँ फुटबलमा तपाईँ लगातार काहीँ न काहीँ कुनै न कुनै रूपमा आफू यहाँ बस्दा होस्, हिजो चाहिँ टिम लिएर जाने होस्, आफै खेल्ने क्याप्टेनसिप गरेर होस्, पछि टिमलाई लिड गरेर होस् होइन, तपाईँहरू त लास्ट टाइम 78मा जस्तो लाग्छ मलाई होइन, 3 वर्ष अगाडि पनि तपाईँ त 4-5वटा टुर्नामेन्ट त तपाईँलाई 2 वर्ष अगाडि होइन 4-5 वटा त
2 वर्ष अगाडि 4वटामा 2टा जित्यो, 2टा सेकेन्ड। हजुर
सेकेन्ड हुनुभयो होइन। भनेपछि त्यो एउटा फुटबलप्रतिको एउटा लगाव त छँदैछ आफ्नो, त्यो सँगसँगै एउटा आफ्नो त्योसँग नाम पनि जोडिएर आउँछ, अलिकति लोभ त छ नि त,
हजुर। लोभ त नभनौँ, नामको लोभ, त्यसरी होइन होइन, पैसा त होइन अब, तर एउटा सिँढी चाहिँ बनाइराख्नु पर्ने रहेछ जस्तो लाग्यो क्या।
नामको लोभ भनौँ, नामको लोभ। तपाईँ म पैसा कमाउनु जानुभयो त म भन्दिनँ।
किनकि नेपाली फुटबलमा राजनीति गर्ने मान्छे बढी, फुटबल नीति कम भयो क्या होइन। जुन फुटबल नीति बनाएर फुटबललाई चाहिँ अगाडि कसरी लानुपर्नेमा अब जस्तै अहिले नै हेर्नु न, विकासको नाममा केही छैन, तर अब आउने 2 वर्षको चुनावको तयारी अहिलेदेखि सुरु भइसक्यो क्या नेपालमा। सो अब लिग छैन होइन, एकाडेमी छैन, ग्रासरुट फुटबल त जिरै छ होइन। अनि अब जो मान्छे त्यो लेभलमा पुगेको छ अब गरी चाहिँ के रहेको छ भन्ने मेरो प्रश्न हो क्या उहाँलाई। लाइक तपाईँ साँच्चीकै फुटबल विकास गर्न जानुभएको हो कि आफ्नो टिम खडा गरेर होइन अर्को नेतृत्व गर्ने, चेन्ज एन्फा भन्ने, तर केही नचेन्ज गर्ने, त्यस्तो मात्रै देखियो नि त। अब एउटा बालेन शाहले पुरै काठमाडौँ बनाउन सक्छ भने, एउटा त्यस्तो मान्छे एन्फामा आयो भने नेपाली फुटबललाई माथि लान कुनै सञ्चबार आइतबार चाहिँदैन।
फेरि यस्तो हो भने त तपाईँले चाहिँ हामीले यसरी हेर्दाखेरि सामान्यतया भन्यो भने हाम्रो आफ्नै इन्कम जेनेरेट गर्दा त फुटबल चलेको छैन, एन्फा चल्ने त हाम्रो आफ्नो इन्कमले त होइन। हामीले के भने एएफसी र फिफाकै हाम्रो सहयोगमा चल्ने होइन। तपाईँलाई फिफा र एएफसीले दिने पैसालाई तपाईँले प्रोपर म्यानेज गर्नु पऱ्यो, त्यही होइन। तपाईँसँग म्यानेजरियल स्किल चाहिँ हुनु पऱ्यो।
त्यति होइन त, मेरो खल्तीबाट लगाउनु पर्ने भएको भए पो म आत्तिनु त होइन।
अनि
जबकि त्यो पैसा बाहिरबाट आइरहेको छ एज ए एड, नेपाली फुटबल विकास गर है भनेर, तिमीहरू आफ्नो मात्रै भुँडी विकास गरिरहेछौ भने त अनि कसरी नेपाली फुटबलको विकास हुन्छ?
भनेको हामीसँग हाम्रो नेतृत्वमा चाहिँ त्यो व्यवस्थापकीय क्षमता चाहिँ देखिएन होइन।
छैन, छैन।
नेतृत्वमा पुग्न चाहिँ पुग्नुभयो उहाँहरू,
सबैको चाहना त्यही छ, नेतृत्वमा पुग्ने, तर त्यहाँ पुगेर केही नगर्ने।
अनि के गर्ने भन्ने थाहा नभएर हो कि?
थाहा त होला नि दाइ, अब किन एभ्री महिना अल्टरनेट महिना हेर्नु, कहिले कतार, कहिले दोहा होइन, कहिले दुबई, कहिले जर्मनी, कहिले युके, अस्ट्रेलिया पुगिरहेको हुन्छन्। अभियसली त्यहाँ देख्छन् नि त विकास के हो भनेर, त्यसलाई इम्प्लिमेन्ट गर्न सकिँदैन।
त्यसको लागि त हो जस्तो देखिएन नि त, उहाँहरू चाहिँ त्यहाँ पुग्नको लागि चाहिँ हो, सिक्नको लागि त
बस त्यही त सिक्नलाई होइन, कसरी जाने, भत्ता पचाउने, आउने जस्तै
होइन र? तपाईँले पनि अब एउटा टाढैबाट भए पनि लिडरसिप त देख्नु भएको छ। जस्तो तपाईँहरू खेल्दाखेरिको गणेश थापा नै अध्यक्ष हुनुहुन्थ्यो, लामो समय उहाँ अध्यक्ष रहनुभयो, तपाईँहरू त उहाँहरूको कार्यकालको एउटा प्रडक्ट हुनुभयो।
हो।
हुन त यो अब सामूहिक एउटा नेतृत्वमा चल्ने एउटा संस्थागत रूपमा चल्ने भयो, तर पनि गणेश थापाको समयको भन्ने एउटा त्यो लिगेसी त छ होइन। त्यसपछि तपाईँले टाढाबाट हेर्दाखेरि त नेतृत्व परिवर्तन त त्यसपछि नरेन्द्र श्रेष्ठ आउनुभयो, त्यसपछि तपाईँको चाहिँ कर्मा छिरिङ आउनुभयो, अब अहिले 2 वर्ष अगाडि पङ्कज नेमाङ आउनुभयो।
कर्मा छिरिङ
त्यो डिफ्रेन्स पनि त देखिन्छ नि, लिडरसिपको क्वालिटीको डिफ्रेन्स पनि त देखिन्छ होला नि।
देखिरहेछ।
तपाईँले चाहिँ यहाँबाट हेर्दाखेरि जति पनि अब तपाईँले पाउने सूचना भनेको त तपाईँको फुटबलको मान्छेहरूसँग हुने कुराकानी होला, मिडियामा आउने कुराहरू नै होला होइन।
तपाईँहरूकै
त्यो एउटा हाम्रोमा चाहिँ कस्तो भने तपाईँको चाहिँ एउटा पछि अर्को लिडरसिप आउँदाखेरि अझ हामी माथिल्लो तहमा पुग्न सक्नु पर्थ्यो, कम्तीमा रिजल्टमा नहोला तर म्यानेजरियल पोइन्ट अफ भ्यूबाट त माथि जानु पर्थ्यो होला।
एक्ज्याक्टली। अब अहिलेको नेतृत्वलाई हिरो बन्न यति ठुलो अवसर थियो नेपालमा एज अ फुटबलको क्षेत्रमा चाहिँ। दुई चारवटा मात्र राम्रो काम गरिदिएको भए उनीहरूलाई 200 वर्षसम्म मान्छेले सम्झिन्थे क्या। तर यस्तो काम गर्नुभयो होइन, सम्झिनै मन लाग्दैन, नलाग्ने काम गर्नुभयो क्या। अब जुन देशमा 4 वर्षदेखि लिगै हुँदैन भने त्यो देशको फुटबल विकास हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने क्या?
कम्तीमा नियमित कुरा तपाईँको चल्न त पऱ्यो नि कम्तीमा होइन। फुटबल भनेपछि फुटबलमा हुने नियमित कुराहरू के के हो त, त्यो त रेगुलर हुनु पऱ्यो नि।
हो त, तपाईँको ग्रासरुट फुटबलदेखि लिएर हुन्छ कि कोचिङ कोर्स लिएर हुन्छ कि होइन। अब एकाडेमी छ, डङडङ्ती खाली छ, बच्चाहरू खै त होइन, जे एक्ज्याक्टली
जेको लागि भनेर त्यो स्थापना गरिएको छ। कोचेसहरूको पनि हामीसँग कमी छैन, इन्फ्रास्ट्रक्चरको पनि कमी छैन, खालि हामीसँग व्यवस्थापकीय क्षमता मात्रै रहन्छ भन्नु पऱ्यो, बुझ्नु पऱ्यो।
कमी छैन नि त। हो
भनेपछि एन्फा एकाडेमी चलाउनु भनेको पनि आफैमा एउटा ठुलो कुरा रहेछ नि त,
देखियो।
होइन र? तपाईँहरूको पछि पनि लामो समयसम्म पनि चल्यो नि, इभन तपाईँको चाहिँ कर्मा छिरिङ शेर्पाको समयसम्म पनि एकाडेमी चलि नै रहेको थियो नि होइन। अहिले पनि चल्न त चलेको उहाँ धरानमा बुटोलमा छ भन्ने सुन्छु, तर मलाई एक्ज्याक्ट थाहा छैन त्यो चाहिँ।
अब मैले अस्ति एउटा न्युजमा देखेको थिएँ होइन, अहिलेको त बच्चाहरूसँग पैसा लिन्छ भन्छ होइन।
एकचोटि त पैसा नतिरेर तपाईँको चाहिँ बच्चा नै भर्ने के अरे चाहिँ स्कुलले फिर्ता पठाइदियो।
अनि अब जसले चाहिँ राष्ट्रको लागि अब हुन्छ नि भोलिको नेपालको फुटबल प्लेयर, अनि म त्यो एकाडेमीमा बस्नलाई मैले पैसा तिरेर बस्नुपर्छ, पैसा तिरेर खानुपर्छ भने त अनि प्लेयरले चाहिँ कसरी अगाडि बढ्ने क्या? एक त ऊ आएकै एउटा गरिब फ्यामिलीबाट हुन्छ होइन। अब हाम्रो पालामा त हरेक कुराको स्कलरसिप थियो नि त, पढ्नेदेखि लिएर इभन हामीले बुटधरि किन्नु पर्थेन, केही पनि किन्नु पर्थेन।
अहिले तपाईँ अब समय यस्तो छ कि वर्ल्ड फुटबलमा हेर्ने हो भने तपाईँको पोटेन्सियल भएको प्लेयरलाई सानै उमेरमा क्लबले आफ्नो इन्भेस्ट गरेर राख्छ होइन,
हजुर, कन्ट्र्याक्ट गरेर राख्छ
राख्छ। हामी चाहिँ त्यो हामी प्रिजर्भ गर्नु त कता कता, हामी उल्टो पैसा लिएर पनि राम्रोसँग म्यानेज गर्न सक्दैनौँ।
बुढी। एक्ज्याक्टली,
भनेपछि धेरै पछाडि छौँ हामी
धेरै हामी त कहीँ पनि छैनौँ भन्ने हुन्छ।
यो सिनमा चाहिँ, हामी कहीँ पनि छैनौँ होइन। अब यस्तो देख्दा त एउटा पुरानो फुटबल खेलाडी भएको नाताले पनि होइन, अब अहिले त पुरानो भन्यो भने अलिक बुढा जस्तो फिल होला तपाईँलाई होइन।
पुरानै भयो अब के।
अब त अब मैदानभन्दा टाढा भएपछि त पुरानै भन्नु पऱ्यो होइन। त्यो देख्दा चाहिँ अलिकति नरमाइलो त लाग्छ होला नि। अलिकति यसो हेरेँ मैले तपाईँको चाहिँ सोसियल मिडियामा हेर्छु भने पनि, या तपाईँले काहीँ बोलेको सुन्यो भने पनि तपाईँको त्यो एक खालको आक्रोश चाहिँ काहीँ न काहीँ त्यो लिडरसिपप्रति कुनै आक्रोश देखिन्छ। अब सायद त्यो फुटबल प्रगति नभएको देख्दाखेरि अलिकति चित्त दुखाइ पनि होला काहीँ न काहीँ होइन।
जस्तै अघि तपाईँले भन्नुभयो नि, लाइक हामीभन्दा अगाडि खेल्दा बसन्त दाई, बसन्त गौचन अनि बसन्त थापा, हरि दाई त स्टिल नेपालमा हुनुहुन्छ ल,
हरि खड्का हुन्छ, ए अब बाहिर जति पनि हुनुहुन्छ, हजुर हजुर, राजन रायमाझी भन्नुहोस्।
हाम्रो राजन दाई, उहाँहरूले पनि त, उहाँहरू त झन् हामीभन्दा बढी नाम कमाएको प्लेयरहरू हो नि होइन, खेल्नु पनि भएको।
हो हो, पक्कै पक्कै, लामो समय खेल्नु पनि भयो।
उहाँहरू जस्तो प्लेयरले त देश छोडेर विदेश जानु पर्यो, त्यति बेलाको स्थितिमा पनि र अहिले 25 वर्ष अगाडि पनि नेपाली फुटबलको स्थिति त्यही थियो, 25 वर्ष पछाडि पनि नेपाली फुटबलको स्थिति झन् दर्दनाक छ।
आजभन्दा 25 वर्ष, 20-25 वर्ष अगाडि 25 स्थिति त्यही नै थियो।
त्यति बेला त आकल झुकल 4-5 जना गयो होला नाम, अहिले तपाईँले 6 महिना पछाडि पल्टाएर हेर्नुभयो भने 50 जनाभन्दा बढी त अस्ट्रेलिया मात्रै भाँसिएका छन् होइन।
एकैपटक तपाईँको नेसनल टिममा भएको 6 जना प्लेइङकै प्लेयरहरू पनि जानुभयो नि।
अब त्यसलाई के त के भन्ने त, उपलब्धि त पक्कै पनि होइन होइन, दुर्गति नै हो यो नेपाली फुटबलको। अब खुसी लाग्छ क्रिकेटले राम्रो गरिरहेछ मलाई त,
तर अब यस्तो पनि छ अर्को एउटा चाहिँ, जस्तो जति तपाईँको चाहिँ अरू नयाँ पुस्ताको खेलाडी तपाईँ हेर्नुहुन्छ भने साउथ एसियन गेममा गोल्ड मेडल जित्ने तेक्वान्दोको करातेको अधिकांश खेलाडीहरू पनि विदेशै पलायन भइसक्नु भएको छैन, केही क्रिकेटरहरू पनि जानुभएको छ, तर चर्चा बढी फुटबलको हुने गर्छ होइन।
फुटबलको।
त्यो चाहिँ फुटबल मलाई लागेको छ, अब तपाईँ कसरी हेर्नुहुन्छ त्यसलाई? फुटबलले चाहिँ केही न केही इन्कम जेनेरेट गरिरहेको थियो, थोरै भए पनि खेलाडीहरूले पारिश्रमिक पाउने, एउटा नियमित रूपमा पारिश्रमिक पाउने खेल भएको हिसाबले यहाँ पनि सुरक्षित छैन भनेपछि अझ बढी हाई साउन्डिङ चाहिँ त्यो कारणले भएको हो कि पैसा पाउँदा पाउँदै त सुरक्षित हुन सकेन खेलाडी भनेपछि अरूको त झन् के हालत होला भन्ने हो कि?
त्यही भने त्यही त अब मैले अघि भने नि, सिक्युरिटी सिक्योर्ड नै नभएपछि त मान्छेले आफ्नो सिक्युरिटी त खोज्छै खोज्छ क्या।
अब को त भनौँ न, अब एउटा जिम्मेवारीको हिसाबले को त अब यसले कसले त यसको बारेमा तपाईँ फुटबल चाहिँ होइन है सुरक्षित छ, हामी यसमा भविष्य सुरक्षित छ भन्ने हामी आशा तपाईँहरूलाई दिलाउँछौँ भन्ने जिम्मेवारी कसको त अब?
अब त हाम्रै हो जस्तो लाग्छ।
भनेको अहिले जिम्मेवारी लिनुपर्ने भनेको त जो एक्जिस्टिङ नेतृत्वमा हुनुहुन्छ उहाँहरूले होला नि त आशा दिलाउने भनेको।
उनीहरू हो, तर उहाँहरूले गर्न सक्नु भएन क्या,
तपाईँ नियमित रूपमा एउटा प्रतियोगिता चलिरहन्थ्यो, 12 महिना तपाईँले फुटबल खेल्ने वातावरण बन्छ, नभए पनि 8-10 महिना खेल्ने वातावरण बन्छ, एउटा खेलाडीको नियमित रूपमा आम्दानी हुन्छ भने त्यो खेलाडी विदेश जान चाहिँ रुचि गर्ला कि देशमै बसेर म खेल्छु केही समय भन्नु?
त्यसै बसेर खेल्छ नि। ल अहिले पनि केन्द्रले त धानेको छैन नेपाली फुटबल होइन। तपाईँ विराट गोल्ड कप विराटनगरले गराउँछ होइन, पोखरामा आहा गोल्ड कप हुन्छ, धरानमा बुढा सुब्बा हुन्छ, तिलोत्तमा हुन्छ होइन। यो सब त काठमाडौँभन्दा बाहिर हुने टुर्नामेन्टहरू हो नि त क्लबले होइन।
थुप्रै टुर्नामेन्ट छ त्यहाँ बाहिर पनि, त्यो पनि एउटा सीमित क्लबले हो।
केन्द्रले चाहिँ गर्छ के त?
तपाईँहरूको समय त बरु हुन्थ्यो नि, तपाईँको चाहिँ ब्रिटिस गोर्खा कप हुन्थ्यो, एनसेल कप हुन्थ्यो, कोक हुन्थ्यो, हजुर खुकुरी कप हुन्थ्यो, हो
हाम्रो पालामा त कोक लिग हुन्थ्यो होइन, खुकुरी गोल्ड कप हुन्थ्यो, धेरै हुन्थ्यो। तपाईँको के अरे यो एकपल्ट हामी नगरपालिका कप पनि
नगरपालिका, अन्तर्नगरपालिका,
होइन बिजी हुन्थ्यौँ नि त, यताबाट खेल्दा पनि पैसा आउँथ्यो, उताबाट खेल्दा पनि पैसा आउँथ्यो, महिनै पछि गेम हुन्थ्यो, भ्याइ नभ्याइ थियो नि त होइन। अब अहिले त छैन, हेर्नु न गेमै छैन। अनि प्लेयरले चाहिँ गेमै नभएपछि खेलेरै खाने हो, खेलै नभएपछि त खाने के त,
फेरि तपाईँहरूको फुटबलको प्लेयरको भनौँ न, यो त एउटा कम्पिटेटिभ कन्ट्याक्ट गेम पनि भयो होइन, करियर पनि त तपाईँहरूको त्यति लामो हुँदैन जति चाहिँ अरू खेलमा हुने चान्सेसहरू हुन्छ।
हुँदैन। खेलाडीहरूको त करियर लामै हुँदैन पहिले सुरु, जस्तो अब राय समाल होइन, 30औँ 40औँ वर्षदेखि इन्डस्ट्रीमा हुनुहुन्छ होइन।
30औँ वर्षदेखि हुनुहुन्छ।
रायस पायल राई कलाकार गायक, सुगम
हामीले थाहा पाएदेखि भनौँ न, हामी कलेजको दिनदेखि अहिलेसम्म हुनुहुन्छ।
होइन, नवीन भट्टराई होइन।
भट्टराई
अब गायक र एक्टरहरूलाई चाहिँ सजिलो छ, सजिलो त छैन होला, प्लिज माफ गरौँ है, सजिलो त छैन होला, तर इन टर्म्स अफ उहाँहरूको जुन एउटा करियर वाइज हुन्छ नि, लामो समय हुन्छ।
छैन, लामो छ,
लता मङ्गेशकर हेर्नु न 80 वर्ष होइन त्यो इन्डस्ट्रीमा, हामीले त चाहेर पनि सक्दैन कि।
सकिँदैन।
हाम्रो भनेको भगवान्ले साथ दियो, इन्जुरी भएन भने 10 वर्ष म्याक्स, प्राइम खेल 10 वर्ष।
10 वर्ष एकदम तपाईँले प्राइम खेल्न सक्ने भने एउटा लेभलमा खेल्न सक्ने भनेको। ओके,
त्यो पछि त्यो 10 वर्षमा हामीले हाम्रो जीवन अबको 10 वर्ष पछिको फ्युचर सेक्योर गर्नु सक्नुपर्छ, जुन नेपालमा त सम्भवै छैन।
अहिले सम्भव होइन कि हामी कल्पना पनि गर्न सक्दैनौँ अहिले त, आज हेऱ्यो भने त,
एकजना मात्रै, दुईजना होला फुटबलर, किरण चेम्जोङ होइन, रोहित, यो दुईजना बाहेक अरू कसैले त्यो आफ्नो लाइफ सेक्योर फुटबल खेलेर सेक्योर होइन।
जो चाहिँ आर्थिक कारणले सुरक्षित, तर त्यो चाहिँ नेपाली फुटबलको कारणले होइन नि त फेरि, होइन?
त्यही त भनेको, दुईजना बाहिर खेल्छन् नि त होइन। त्यही भएर अब नेपालमा चाहिँ
तर क्षमताको हिसाबले हेर्ने भने त हामीसँग कमी त छैन फेरि।
छैन नि। अन्जनले गएर खेलेर आयो इन्डियामा होइन, अनन्त गएर खेलेर आयो, अनिल गुरुङ गयो कतिचोटि होइन।
अनिल गुरुङ नै तपाईँहरूको चाहिँ खेल्ने।
सो एक्सपोजर त पाउनु पऱ्यो नि त, खेल त भइराख्नु पऱ्यो, अनि पो उनीहरूले पनि प्लेयरले पनि एक्सपोजर पाउँछ, बाहिर विदेशबाट कल आउँछ, जान्छ, एटलिस्ट ल परेन सिकेर त केही आउँछ नि त होइन। अब यहाँ वर्ल्ड कप हेर्नलाई पदाधिकारी पठाउँछ, अरे खेलाडी पठाउन, खेलाडी गएर हेरेर आयो भने केही त सिक्छन् नि, पदाधिकारीले के सिक्छ भन्नु त, भत्ता भर्ने होइन, टिकट बेच्ने।
तपाईँको चाहिँ महिला विश्वकप भयो नि अस्ट्रेलियामा होइन, त्यहाँको कहानी त तपाईँले थाहा पाइहाल्नुभयो होला होइन, जानको लागि तछाड मछाड कति थियो, कसरी टिकट बिक्री भयो, के भयो, फर्केर होइन।
हजुर, एयरपोर्टबाट फर्केकाहरू
तर कोही पनि खेलाडीको चाहिँ रिप्रेजेन्ट या यो चाहिँ खेलाडीले हेरेर आओस् न भन्ने त त्यस्तो त कहिले सुन्न पाइएन न कुनैमा पनि, वर्ल्ड कपमा मात्रै होइन अरूमा पनि कुनैमा पनि।
त्यही भने अब
कोटा सिस्टम छ तपाईँको चाहिँ, अध्यक्षलाई यतिवटा टिकट,
हो यो तपाईँले कोटा सिस्टम निकाल्नु भयो भने मैले चाहिँ यही भनेको क्या, फुटबलमा चाहिँ यो कोटा सिस्टम चाहिँ बन्द गर्नुपर्छ क्या।
त्यो त एउटा इन्स्टिट्युसनलाई जाने होला नि त, कोटै भए पनि होइन।
हो त नि। ल अब बुटवलको अध्यक्षलाई पठाउनुभन्दा बुटवलको 5जना बच्चाहरूलाई पठाउन त्यहाँ हेर्नलाई होइन, एटलिस्ट त्यहाँ गएर यसरी लैजाऊ कि 7 दिन कुनै एकाडेमीमा ट्रेनिङ पनि पाओस् क्या उनीहरूले। पछि फर्केर आएर नेपालमै ट्रेनिङ गऱ्यो भने त उनीहरूले पनि आफ्नो 10जना अर्को प्लेयरलाई सिकाउँछ नि त त्यो कुराहरू होइन।
अलिकति तपाईँहरूको समयमा पनि, अझ तपाईँहरूको भन्दा पछि समयमा पनि हामीले चाहिँ कति प्लेयरहरूलाई बाहिर लगेर, कहिले कतारमा, कहिले जापानमा, कहिले कुन ठाउँमा लगेर नेसनल टिमहरूको कुनै क्याम्प बाहिर राखेको, फ्रेन्डली म्याचेसहरू खेलाएको हामीले पहिला त्यस्तो खालको समाचारहरू पनि लेख्थ्यौँ, सुन्थ्यौँ होइन,
हो, सन्दीप निराजनहरू गएको हो त जर्मनीमा वर्ल्ड कप हुँदाखेरि हेर्न गएको हो उनीहरू।
गएको नि। तर अहिले चाहिँ तपाईँले चाहिँ खेलाडीको लागि भनेर छुट्टै केही पनि त्यस्तो व्यवस्था भएको जस्तो काहीँ पनि हामीले देख्न।
छैन खेलाडीको लागि त केही पनि, स्पेसली फुटबल खेलाडीको लागि चाहिँ न त्यत्रो वान अफ the richest संस्था हो नि त एन्फा भनेको जे भए पनि नेपालमा। तर पनि उहाँहरूले I don't know गर्न नजान्नु भएको हो कि गर्न नखोज्नु भएको हो कि होइन।
अब यो चाहिँ एउटा अलिकति निराशा लाग्ने कुरा भयो होइन। तपाईँ हामीले अहिले जति पनि कुरा गर्यौँ यसले त्यति आशा लाग्दो कुरा त भएको छैन नि होइन।
छैन छैन
तर आशा लाग्ने ठाउँ पनि त होला नि त काहीँ न काहीँ। त्यसको लागि हामी के हुनसक्छ त एउटा पूर्व फुटबलर भएको नाताले होइन, सायद यो चाहिँ हुनसक्छ। जस्तो तपाईँ त एउटा म्यानेजरियल रोलमा पनि बसिसक्नु भएको छ, तपाईँ यहाँ फरक फरक स्टेटको प्लेयरलाई ल्याएर तपाईँहरूले जम्मा गरेर नेपाल लगेर खेलाउने भनेको कुरा नि त त्यति सजिलो कुरा त थिएन होला।
थिएन,
त्यसको लागि त तपाईँसँग केही स्किल त चाहियो, तपाईँसँग फन्ड पनि चाहियो होला, त्यसलाई पनि म्यानेज गर्नु होला। त्यो तपाईँसँग असल नियत भयो भने तपाईँलाई सहयोग गर्ने मान्छेहरू पनि तयार हुन्छन् या त्यो इन्भाइरोमेन्ट बनाउन सकिन्छ त्यो देशभित्र पनि भन्ने ठान्नुहुन्छ तपाईँ?
मजाले सकिन्छ। अब राम्रै मान्छे, अब तपाईँले जोसँग पोटेन्सियल छ, जस्तै गौरव थापा होइन, उसले त वर्ल्ड कपमा एउटा ग्रुपै चलाएको व्यक्ति हो नि त। अब त्यस्तो मान्छेलाई एन्फामा छिर्न दिनुपर्छ क्या, किनकि हामीले त अल्टिमेट हाम्रो के हुनुपर्छ भने नेपाली फुटबलको ग्रोथ होइन, यहाँ मान्छेको इन्डिभिजुअलको ग्रोथ होइन क्या। नेपाली फुटबल केले गर्दा चाहिँ राम्रो हुन्छ, त्यो मान्छे, त्यस्तो मान्छेहरूलाई चाहिँ एन्फामा आउन दिनुपर्छ क्या। चाहे त्यो एउटा कुनै के भन्छ त्यसलाई प्रतिस्पर्धा गरेर होस् होइन,
या नोमिनेट गरेर होस्।
नोमिनेट गरेर होस्, तर त्यस्तो मान्छे आउनुपर्छ, आउन दिनुपर्छ। र अहिले भएको नेतृत्वहरूले पनि त्यो कुरा बुझ्नुपर्छ क्या, लाइक हामीले के चाहिँ गऱ्यौँ र हामी यहाँ बस्न, हामी नेक्स्ट इयरको लागि कुन मुखले चुनाव लड्ने भन्ने यही कामले
तर अहिले जस्तो संरचना जुन हाम्रो नेपाली फुटबलको संरचना छ नि, सङ्गठनको संरचना तपाईँ हेर्नुहुन्छ भने जिल्लाबाट आउने, क्लबबाट आउने अनि प्रतिनिधित्व गर्नुहुन्छ नि त, प्रदेशबाट आउने होइन, 80भन्दा के अरे 100 पनि छैन हाम्रो, 105 छ ऊ चाहिँ सदस्यहरू चाहिँ होइन, सदस्य सङ्ख्या चाहिँ हाम्रो संस्थागत रूपमा, त्यसमा पनि 90को हाराहारीमा तपाईँको चाहिँ भोटिङ राइट्सहरू होइन। अब तपाईँको नेपाली फुटबलको बारेमा डिसिजन लिने त त्यही 90जनाले हो नि त। फेरि तपाईँले आशा गर्ने, मैले आशा गर्ने, मैले लेख्ने, तपाईँले बोल्ने, यो त एउटा पाटो भयो होइन। तपाईँले आफ्नो अनुभव या तपाईँलाई लागेको कुरा तपाईँले भन्नुहुन्छ, मैले मलाई लागेको कुरा भन्छु, तर बुझ्नुपर्ने फेरि कसले हो भन्ने कुरा त त्यो 90जनाले हो नि त। त्यो नेपाली फुटबलको निर्धारण गर्ने, भविष्य निर्धारण गर्ने हात त उहाँहरूको जिम्मेवारीमा छ।
हो।
तर विडम्बना तपाईँले हेर्नुभयो भने पछिल्लो 2 वर्षमा हाम्रो 4वटा साधारण सभा भयो। कुनै साधारण सभा 5 मिनटमा सकेको छ, कुनै साधारण सभा 15 मिनटमा सकेको छ, कुनै साधारण सभा जहाँ चाहिँ सबैभन्दा ठुलो बहस हुनुपर्ने नेपाली फुटबललाई अब कहाँ लाने भन्ने विषयमा तपाईँले सुन्नुभयो होइन।
बिल चाहिँ राम्रै उठेको थियो भन्ने सुनेको थिएँ मैले।
तर चर्चा त्यहाँ नेपाली फुटबलको कम, आफ्नो इगोको चर्चा बढी भयो। कहिले चाहिँ तपाईँको अविश्वासको प्रस्तावको फेस गर्ने भयो, कहिले तपाईँको एउटा अडिटर मात्रै नियुक्त गर्नको लागि साधारण सभा त्यसरी पनि सकेको हामीले देख्यौँ। भनेपछि जुन सभामा गएर तपाईँको चाहिँ छलफल हुनुपर्ने, बृहत नेपाली फुटबलको बारेमा चिन्ता र चासो व्यक्त गर्नुपर्ने हो, उहाँहरूलाई नै सायद थाहा छैन कि कता कता जस्तो त्यस्तो लाग्छ।
अब त्यही त, विकास गर्न आएको हो कि सर्वनाश गर्न आएको भन्ने बुझ्न गाह्रो भयो क्या। किनकि हामी हुँदाको फुटबल र अहिले यो बेलामा आएर हेर्दाखेरि नेपाली फुटबल चाहिँ तहस नहसै देख्छु क्या मैले। होला अब फ्युचरमा कोही आउला, अलिक ठाउँ होला, किन आशै त हो होइन।
आशा गरौँ भन्ने एउटा ठाउँ होला।
अझै पनि म त नेपालले
होप त छोड्नु भएन।
वर्ल्ड कप खेल्छ भन्ने हामी बाँचुन्जेलै देखिएला भन्ने त्यो पोजिटिभ मनमा छ नि त होइन। र क्रिकेटको हेर्दाखेरि हामी चाहे फुटबल प्लेयरै होस्, नेपाली त हो नि त होइन।
हो नि, हो नि,
जर्सी लगाएर त्यो ग्राउन्डमा जान कति मजा आयो होइन, कति प्राउड फिल भयो हामीलाई।
हो नि। तपाईँ हेर्नुभयो नि डालासमा भएको गेम हेर्न?
डालासमा भएको गेम हेर्न गएँ होइन। त्यो त चाहे फुटबल होस् चाहे क्रिकेट होस्, हामीलाई त
एउटा नेपाली भनेर चिनिने अवसर त हो नि हाम्रो लागि।
एक्ज्याक्टली।
हामीलाई चाहिँ त्यहाँ तपाईँ भनौँ न, अब तपाईँले त्यो क्रिकेटको प्रसङ्ग पनि आइहाल्यो, फेरि हामी यो कुरामा पनि जाम्ला।
अनि
एउटा मैले त त्यो मेरो खेल जीवनमा भनौँ न, मैले पत्रकारिताको मेरो जीवनमा मैले त्यस्तो माहौल चाहिँ त्यो नेपालमा पनि देख्न पाइँदैन क्या, जुन माहौल यहाँ हामीले डालासमा ग्रान्ड प्रेरीमा देख्न पाइयो।
त्यही भने
त्यो भनेको सबैजना मान्छे 99%ले चाहिँ नेपालको जर्सी लगाएर उपस्थित भएको खेल हेर्ने भनेर त
हो त, दिपेन्द्र सिंह ऐरीको जर्सी $1100 बिकेको अक्सनमा भनेपछि तपाईँ आफै सोच्नु न नेपाली फ्यानहरू कति।
अक्सनमा उदार छन्। तपाईँले चाहिँ के महसुस गर्नु त्यहाँ पुगेपछिको
म त त्यो न्युजिल्यान्डलाई जितिदिएको भए चाहिँ मजा आउँछ, नेदरल्यान्डलाई होइन जितिदिएको भए चाहिँ मजा आउँथ्यो।
नेदरल्यान्ड्सलाई?
तर जस साउथ अफ्रिकासँग एक रनले हार्नु भनेको मेरो लागि त जितै हो त्यो होइन। नेपाली क्रिकेट वर्ल्ड कप पुग्नु नै मेरो लागि त ठुलो कुरा हो होइन।
ठुलो कुरा।
किनकि जति जुन स्ट्यान्डर्डमा हाम्रो प्लेयरले कमाउँछन् र जुन फ्यासिलिटी हाम्रो प्लेयरले पाएको छ त्यो फ्यासिलिटी साउथ अफ्रिकन स्टाइलमा हाम्रो प्लेयरले पनि पाएको भए हामीले पनि त्यो दिन बाजै बजाउँथ्यो होला क्या।
त्यति हुँदा पनि हाम्रो क्रिकेटको विषयमा एउटा विश्व क्रिकेटमा त चर्चा त भयो नि होइन, हारेर त चर्चा त कमैको हुन्छ नि होइन, नत्र त जित्नेको हो चर्चा हुने त होइन।
चर्चा भयो नि त होइन। त्यही त नि हार, त्यही त नि भन्नु त साउथ अफ्रिका वर्ल्ड कप फाइनलिस्टलाई एक रनले ठिकै छ त होइन, जितेको भए ठिक छ अझै मजा आउँथ्यो, तर it's okay, part of game.
final खेल्यो अझ अर्को एउटा सम्भावना हुन्थ्यो हामी चाहिँ न सुपर एटमा पुगी पो हालिन्छ कि भन्ने, बङ्गलादेशसँग खेल्दाखेरि होइन उनीहरूलाई पनि एउटा 50-50को चान्सेस हुन्थ्यो नि त, उनीहरू पनि प्रेसरमा हुन्थ्यो होइन। अब त्यो एउटा पाटो भयो होइन। लिडरसिपले भनेको चाहिँ आशा दिलाउनुपर्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ नि त। तर अब अहिलेसम्मको हामीले लिडरसिपमा हेऱ्यौँ भने एउटा लिडरसिपको त्यो पछि अर्को लिडरसिप अर्को लिडरसिपबाट आउँदाखेरि तपाईँले नै आफ्नो जीवनमा 4-5 जना अध्यक्ष 4 जना अध्यक्ष देखिसक्नुभयो भनेपछि झन् बढी आशा हुन जागृत हुनुपर्ने ठाउँमा झन् बढी निराशा भएपछि अब कसले त यो गरिदिने चाहिँ?
चारजना
तपाईँ जे छ भइरहेको तपाईँ हेर्ने, तपाईँ विदेशमा बसेर हेर्ने, नेपालमा हुनेले बाहिर बसेर हेर्ने, अनि कहिले आउने त रिभोल्युसन चाहिँ? नेपाली फुटबलमा रिभोल्युसन आउने चाहिँ कहिले?
होइन। त्यस्तो अब आफू सक्षम हुनुपर्छ जस्तो लाग्छ पहिले चाहिँ मलाई होइन। अब
भनेको इन्डिभिजुअल तपाईँको विषयमा कुरा गर्दा या अरू सबैको विषयमा कुरा गर्दा आफै जो कोही पनि।
सबै जो कोही पनि होइन।
ओके।
अब हाम्रो त अझै उमेर छ नि त हेर्दाखेरि त त्यो ठाउँमा जानलाई। सो अब हामी त वेट एन्ड वाचको सिचुएसनमा हो,
अब तपाईँहरूको जस्तो पुस्ता नेपाली फुटबललाई हाँक्छु भनेर जाँदाखेरि त्यति बेलासम्म संस्थागत संरचनै नरह्यो भने चाहिँ फेरि के गर्ने नि?
त्यो अर्को एउटा विडम्बनाको कुरा हुन्छ होइन। तर अब
त्यो चुनौती पनि छ नि त, छैन?
छ
जब तपाईँ संस्थाले फङ्सन गर्न सक्दैन भने त त्यो त विघटनतिरै जाने होला नि त। त्यसले आफ्नो काम जे हो त्यो गर्न सकेन भने तपाईँले तपाईँको रेस्टुरेन्ट, तपाईँ यहाँ डालासमा रेस्टुरेन्ट चलाउनु छैन, तपाईँको चाहिँ किचन पनि नचल्ने, तपाईँको मान्छे पनि नआउने होइन, अनि तपाईँ भाडा मात्रैतिर त पकाइराख्नुहुन्न होइन, त्यसले फङ्सन गर्नु पऱ्यो।
अनि बन्द गर्नुपर्छ अनि के गर्नु त। हजुर
अहिले त एक हिसाबले हेर्ने हो भने फङ्सन लेस जस्तो देखिन्छ नि होइन। तपाईँहरूले खेलेको रङ्गशाला आज चाहिँ के सुन्नुभयो नि समाचार होइन, अन्तर्राष्ट्रिय खेल गराउनुको लागि मापदण्ड पुगेन।
पुगेन,
अब हामीले त्यहाँ कत्रो कत्रो चाहिँ गेमहरू खेल्यो
त्यही त है।
होइन र।
कस्तो दुःख लाग्दो कुरा क्या त्यो, लाइक नेपालले नेपालमा खेल्नुपर्ने गेम नेपालमा खेल्न नपाउने।
अनि तपाईँ त्यो जस्तो सोसियल मिडियामा लेखेर तपाईँले एकचोटि लेख्नु भएको छ एन्फालाई चाहिँ के करप्ट चाहिँ संस्थाको अवार्ड चाहिँ एन्फालाई दिनुपर्छ भनेर
मैले एन्फाको उपनामै बनाइदिएको छु, अल नेपाल फुटबल एसोसिएसन होइन, अल नेपाल फ्रड एसोसिएसन हो क्या।
किन त्यसो भन्नुभएको चाहिँ?
अब चाहिने काम त केही गर्नु पऱ्यो नि, त्यत्रो त्यत्रो प्लेयरको भविष्यसँग खेलिरहेछ क्या,
उहाँहरूमा त्यो सिरियसनेस देखिँदैन कि के हो?
सिरियसै छैनन् नि उहाँहरू, कहाँ सिरियस। सिरियस भए त केही न केही त पोजिटिभ देखिन्थ्यो होला नि त होइन। तपाईँ त अब काठमाडौँमै हुनुहुन्छ, झन् टाँसेरै देख्नु भएको छ नेपाली फुटबलको अहिलेको सिचुएसन होइन। अब हामी यहाँ बसेर त त्यही फेसबुकमा लेख्ने,
अलि आक्रोशित हुने, अलि चिन्तित हुने।
आक्रोशित हुने होइन, अब चित्त दुख्छ, नराम्रो लाग्छ, अनि फ्रस्ट्रेसन कहाँ निकाल्ने त। एटलिस्ट यो देखेर केही गर्ला कि नयाँ, केही गर्ला कि नयाँ भन्ने हो। अब खासै केही गर्छ जस्तो चाहिँ मलाई अहिलेको नेतृत्वले चाहिँ केही गर्छ जस्तो चाहिँ लाग्दैन।
अब कसले त यसको स्टेप लिने चाहिँ कसले त? अब तपाईँले भन्नुभयो, अब तपाईँको पनि काहीँ न काहीँ सङ्केत चाहिँ मैले बुझेअनुसार चाहिँ के भने म अलिक सक्षम भयो भने चाहिँ नेपाली फुटबलमा कुनै दिन लिड गर्नको लागि म पनि तयार हुन सक्छु भन्ने खालको सङ्केत पनि मैले बुझेँ। मैले सही बुझेँ कि गलत बुझेँ?
हो, अब म यसै आज भोलि नै आउँछु त त्यो चाहिँ भन्दिनँ होइन, समय कुरिरहेको छु होइन, तर
त्यो भनेको तपाईँले चाहिँ मनकै पैसा कमाएपछि अनि जान्छु भन्ने हो कि के हो?
त्यो पनि हुनसक्छ। तर कस्तो भने अब त्यहाँ गएपछि चाहिँ म त्यहाँ गएपछि चाहिँ एन्फाको स्यालेरी खाएर बसेर चाहिँ मैले विकास गर्छु जस्तो मलाई लाग्दैन क्या। निष्पक्ष भावनाले म फुटबल विकासै गर्न जान्छु भनेर,
भनेको त्यहाँको एन्फाबाट आउँछ भन्ने आश नगरिकन तपाईँ आफू सक्षम भएपछि अनि भनेको भोलिन्टियर, ओके।
हजुर, एज अ भोलिन्टियर, हजुर, एज अ भोलिन्टियर अध्यक्ष भएर, अध्यक्ष हुनु पर्दैन होइन, संस्थालाई म्यानेज गर्नलाई सल्लाहकार भएर पनि काम गर्न सकिन्छ नि त।
अब एउटा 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 चाहिँ भयो तपाईँको साइलेन्टली बाहिर बसेर हेर्ने होइन, राम्रो भइदियो हुन्थ्यो भनेर एउटा चिन्ता गर्ने एउटा पाटो हो। यहाँ तपाईँले हामीले जति पनि फुटबलको ब्याकग्राउन्डबाट आउनुहुन्छ उहाँहरूलाई सोध्यो भने ओहो नेपाली फुटबल राम्रो भइदियोस् भन्ने कामना त एउटा होला, एउटा कामना गर्ने भयो, एउटा बाहिर बसेर हेर्ने भयो, एउटा चाहिँ बाहिर बसेर भए पनि अलिक एक्टिभिस्टको रोल गर्ने होइन, कोही आउन चाहने कोही सम्भावित भएको छ, सम्भावना भएको मान्छे छ भने उसलाई पुस गर्ने होला। कसैले कसैले चाहिँ अब लिड गर्नुपर्ने बेला यो सिनेरियोमा भएको मान्छेहरूबाट मात्रै चाहिँ अब पार लाग्दैन है भन्ने चाहिँ काहीँ न काहीँ देखिन्छ नि होइन।
लाग्दैन, देखिन्छ। म त एकदमै फुल्ली सपोर्ट मेरो चाहिँ गौरवलाई, म चाहिँ त्यो मान्छेमा एउटा पोटेन्सियल देख्छु होइन। अनि उसले एज अ प्लेयर खेलेको पनि छ, अनि म्यानेजमेन्टमा बसेर उसले काम पनि गरेको छ, फिफा र एएफसीसँग डाइरेक्ट काम गरेको मान्छे हो। सो ऊभन्दा राम्रो नेपाली फुटबल अरूले बुझ्छ जस्तो पनि लाग्दैन मलाई।
एउटा त्यो चाहिँ तपाईँले म्यानेजरियल हिसाबबाट, व्यवस्थापकीय हिसाबले भन्नुभयो।
हजुर, व्यवस्थापकीय हिसाबबाट भनौँ न। प्लस
तर उहाँको एउटा एउटा समस्या जस्तो तपाईँले अहिले भन्नुभएको कुरा, एउटा तपाईँको त साथी पनि हुनुभयो, तपाईँहरू त सँगै पनि खेल्नु भएको हिसाब तपाईँले उहाँलाई राम्रोसँग नजिकबाट पनि चिन्नु होला होइन।
हजुर,
तर अब एउटा समस्या त छ नि त फेरि उहाँलाई भन्छ नि, उहाँसँगको जे हिजो उहाँको स्ट्रेन्थ थियो आज त्यही कुराले उहाँलाई काहीँ न काहीँ समस्यामा पारिरहेको छ कि उहाँ गणेश थापाको छोरो हुनु उहाँको लागि नेपाली फुटबलमा आउनको लागि या एएफसीमा पुग्नको लागि जति त्यसले
त्यो उसको लागि अब एउटा प्लस पोइन्ट पनि हो, एउटा माइनस पोइन्ट पनि हो क्या। लाइक भोलि गएर त्यही कुराले उसलाई राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। तर अब
अहिलेसम्म हामीले हेऱ्यो भने त एन्फामा उहाँलाई त्यहाँ अपोइन्ट गर्ने केसमा पनि त तपाईँको चाहिँ डिभाइड भयो नि त होइन। त्यो भनेको चाहिँ के भने उहाँको आफ्नै त केही त्यहाँ नेपाली फुटबललाई उहाँले बिगार्नु त भएको छैन होइन, गरेकै छैन, मौकै पाउनु भएको छैन होइन।
छैन, उसले त बिचरा केही गरेकै छैन, मौकै पाएको छैन
जति पनि मौका पाउनु भएको छ उहाँले आफ्नो समयमा नरेन्द्र श्रेष्ठ अध्यक्ष हुँदाखेरि उहाँले आफ्नो केही सपोर्ट गर्नुभयो भन्ने सुनियो होइन, तर अफिसियल रूपमा त त्यस्तो केही पनि आएको थिएन। तर उहाँसँग त कि त उहाँको पक्षमा हुने भयो, किनभने गणेश थापाको छोरा भएको कारणले गर्दा एउटा समूह पक्षमा हुने भयो, एउटा समूह त विपक्षमा हुने भयो।
पक्षमा।
भनेपछि त्यसको शिकार त उहाँ जहिले नै भइराख्नु भयो नि त। उहाँसँग जे क्षमता थियो त्यो क्षमता उहाँले कहिले प्रदर्शन गर्ने अवसर त पाउनु भएको छैन।
होइन, एक्ज्याक्टली मैले त त्यही भन्न खोजेको, एकचोटि काम गर्न देऊ होइन, एकचोटि काम त गर्न देऊ, हेर न उसले गर्न सक्छ कि सक्दैन, त्यसपछि त थाहा भइहाल्छ नि अहिलेसम्मका अध्यक्षहरूले के के गरे र अब आउने नयाँहरूले के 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 चेन्जेस ल्याउँछ भन्ने कुरा त चान्स त पाउनु पऱ्यो नि त एउटाले। अब यहाँ त अब छिर्नै नदिने, आउनै नदिने, बोल्नै नहुने होइन, बोल्यो कि
अब अलिकति अलिकति हामी कहाँ फेरि त्यो ग्रुपिजम हाबी भएर पनि सायद फुटबलमा काम गर्नु नसकेको हो कि तपाईँको एउटा पक्ष हुनुपर्ने, तपाईँसँग स्किलभन्दा पनि तपाईँ पक्ष चाहिँ हुनुपर्ने, तपाईँ कसको मान्छे चाहिँ हुनुपर्ने कोटा सिस्टम होइन।
कोटा। त्यही त, त्यो अब पहिले सुरु त एन्फाको विधानै नयाँ विधान बनाउनुपर्छ जस्तो लाग्छ क्या मलाई।
कस्तो खालको विधान चाहिँ?
यो अब क्लब जिल्लाहरू छ नि, यो अलिकति चेन्जेस हुनुपर्छ। जस्तै अब जिल्लाको अध्यक्ष मेरो प्यानलको मान्छे हो भने मैले भोट पाएँ क्या, अब यहाँ मैले राम्रो काम गरोस् नगरोस्सँग मतलब छैन क्या होइन। सो एउटा छुट्टै संस्था पनि एन्फालाई वाच गर्ने एउटा छुट्टै संस्था पनि हुनुपर्छ, कुन चाहिँ कति काम गरिरहेको छ छैन, यसले गरेन भने यसलाई आउट गर्नुपर्छ है भन्ने एउटा अर्को एन्फालाई पनि वाच लिस्टमा राखेर काम गर्ने एउटा संस्था हुनुपर्छ जस्तो लाग्छ क्या। स्पोर्ट्स ओभरअल स्पोर्ट्सलाई नै, नेपाली स्पोर्ट्सलाई क्या। जस्तै खेलकुद परिषदले त्यो काम गरेको छैन नि त होइन। सो खेलकुद परिषद पनि अब पिक्चरमा आउनु पऱ्यो क्या। जस्तै अब यो हाम्रो के अरे अहिलेको खेलकुद मन्त्री विराज भट्ट,
विराज भक्त श्रेष्ठ, हजुर।
उहाँ आएपछि एक दुईवटा त सुरु सुरुमा त पोजिटिभको खतरा कुरा भएको थियो नि त, एयरपोर्टमा मान्छे रोकेर नजानिदिएर। हो त्यसरी नै एकजनाले चाहिँ हरदम हरपल होइन यिनीहरूको नराम्रो कामलाई चाहिँ छड्के चेकमा राख्नु पऱ्यो क्या।
अब यो संरचनाको कुरा विषयमा पनि त तपाईँले काहीँ न काहीँ रिफर्म गर्नुपर्ने बेला आयो।
त्यो अघि हामी भनौँ नि 90 जनाको भित्रमा चाहिँ 90 जनालाई तपाईँ रिझाउनु भयो भने तपाईँ नेपाली फुटबलको बागडोर तपाईँको हातमा आउँछ। तपाईँसँग एक्स्ट्रा स्किल चाहिँ केही पनि हुनु परेन कि। फुटबल एउटा समय हामीले देख्दाखेरि त निकै चलायमान, सबैभन्दा चलायमान सङ्घ थियो कुनै बेलामा होइन।
हो नि,
तपाईँहरू खेल्दाखेरि त एकदमै चलायमान सङ्घमा पर्थ्यो होइन, एक्टिभिटिज धेरै भएको, हरेक दिन तपाईँको एन्फामा केही न केही कार्यक्रम भएकै हुन्थ्यो, हरेक दिन तपाईँको पोलिटिकल एक्सर्साइज पनि हुन्थ्यो होइन।
धेरै
प्राइम मिनिस्टर ल्याउने कि कहिले भूतपूर्व प्रधानमन्त्री ल्याउने, कहिले को ल्याउने, तपाईँको चाहिँ पुरस्कार वितरणमा को ल्याउने भन्ने पनि त्यहाँ एउटा होड नै चल्थ्यो एन्फाको आफ्नै भित्र होइन। कहिले तपाईँको कुन पार्टीको अध्यक्ष आउनुभएको हुन्थ्यो, कहिले को मन्त्री आएको हुन्थ्यो, कहिले को चाहिँ आउने, त्यो एउटा चासोको विषय पनि थियो।
दिपेन्द्र सरकार
आज चाहिँ फुटबल धेरैको चासोको विषयमा अब मलाई आएको फिडब्याक भन्ने हो भने नेपालमा युरो कपलाई होस् या वर्ल्ड कपलाई होस् एकदम सेलिब्रेट गर्ने चलन थियो नि त हाम्रो भएन। अहिले चाहिँ युरो कपको त्यत्रो चहल पहल पनि छैन, भनेको फुटबलप्रतिको एउटा मोह पनि काहीँ न काहीँ कम हुँदै गयो।
छैन, घट्दै गइरहेको छ जस्तो लाग्छ। अब नेसनल टिम खेल्यो भने त अहिले पनि मान्छे आउँछ हेर्नु, नआउने होइन होइन।
किन नआउने,
तर अब क्लब लेभलमा त्यो जमात हरायो क्या। लाइक पहिले रङ्गशालामा गेम हुँदा मनाङ र थ्री स्टार खेल्यो भने भनौँ न टिकट पाउन गाह्रो हुन्थ्यो
गाह्रो हुन्थ्यो। हामीले हेर्दाखेरि टेकुसम्म तपाईँको लाइन भएको हामीले देख्यौँ।
होइन। अब अहिले हेर्नु त
तपाईँहरू सब खेल्दाखेरि पनि त थ्री स्टार र मनाङको राइभलरी कत्रो हुन्थ्यो नि,
टिकट पाउँथेन। अब हामीलाई भन्थ्यो, अब हामी त फोन अफ गर्नुपर्ने त्यति बेला, लाइक कसलाई कसलाई दिने भन्ने, अब टिकटै छैन, अब कसरी ल्याउने टिकट।
पर्थ्यो।
अब अहिले हेर्नु मान्छे हुँदैन यसरी। कसो एनएसएल भएर अलिकति
अझै पनि छ
अनि त्यसको क्रेडिट एन्फा लिन खोज्छ
भनेको त्यो एनएसएल जसरी चलेको छ त्यो हिसाबले हेर्ने भने त फुटबलमा अझै पनि केही गर्न सकिन्छ भन्ने सम्भावना फेरि देखिन्छ नि त होइन।
छ नि। सेमी फाइनल पछिको म्याच त सेमी फाइनल, दुईवटा सेमी फाइनल र फाइनल त टन्नै मान्छे थियो नि त।
फाइनल
त्योभन्दा पहिलेको म्याच एक्ज्याक्टली फाइनलमा म र सन्दीप त नगएको फाइनल हेर्नलाई है, बरु टिभीमा हेर्ने भनेर क्या नगएको लिटरली।
टिकट नै पाएन कतिले त्यत्तिकै फाइनलमा।
अब त्यो त्यहाँ जाऊ, लाइन बस, लाइन त्यहाँ जानलाई 4 घन्टा अगाडि जाऊ, बरु जाँदै नजाऊ, टिभीमा हेर्ने आनन्दले टिभीमा हेऱ्यो।
त्यो बेलाको त्यो स्ट्यान्डर्डको हिसाबले हेर्ने हो भने पनि त एक लेभलको स्ट्यान्डर्ड त देखिन्थ्यो नि एनएसएलमा नि,
अनि एउटा एनएसएलको संस्थाले एनएसएल त्यत्रो व्यापक गर्न सक्छ भने
जबकि उहाँहरूसँग त्यो रिसोर्सेस पनि छैन, त्यो म्यान पावर पनि छैन, उहाँहरू आधिकारिक निकाय पनि होइन फुटबल गर्ने
छैन छैन। अनि यो 50औँ 70 60 70 वर्ष भएको संस्थाले चाह्यो भने सक्दैन भने
इतिहास भएको संस्था। अब यो सबै कुरा त तपाईँ हामीले एउटा आक्रोश पोख्ने भयो होइन, तर अब रिफर्म हुने सुधार हुने चाहिँ अब सम्भावना पनि त देखिँदैन नि तपाईँको। नत्र चाहिँ एक्सपेरिमेन्ट गर्दा गर्दै एउटा लिडरसिप आउँछ, 4 वर्ष एक्सपेरिमेन्ट गर्यो फेलियर, अर्को लिडरसिप आउँछ फेलियर,
वुमेन अवे लिग भनिदिन्छ फेरि,
सबैमा फेलियर हुँदै गएपछि अनि त हाम्रो नेपाली फुटबल चाहिँ सधैँ त्यो परीक्षणमा गुज्रिने अनि हामीले प्रगति कहिले गर्न सक्ने जस्तो देखिँदैन र।
त्यस्तै देखिरहेछ अब अहिले चाहिँ होइन।
अब केही चमत्कार हुन्छ नेपाली फुटबलमा त भन्ने ठाउँ त आज देखिँदैन नि त। कसै न कसैले एउटा विद्रोह काहीँ न काहीँबाट नहुने हो, केही न केही सुधारको लागि तपाईँ कन्भिन्स कसैलाई गर्नु कि त त्यही 90 भित्र तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो कि नेपाली फुटबल चेन्ज गर्ने हो भने तपाईँहरूको हातमा छ है भनेर हामीले कन्भिन्स गर्नु पऱ्यो। यहाँ बसेर तपाईँले हामीले नेतृत्वको आलोचना गर्ने, तर त्यो नेतृत्वमा पुग्ने छाने कसले त फेरि त्यो पनि त हेर्नु पऱ्यो नि।
उनीहरूले नै हो।
आफै गएर तपाईँको समर्थन गर्न आउनुहुन्छ अनि त्यहाँबाट गर्न सकेन भनेर आफैले आलोचना गर्ने भने चेन्ज गर्ने ठाउँमा त तपाईँ हुनुहुन्छ बाबा, तपाईँले आफ्नो शक्ति बुझ्नु भएको छैन, त्यो चाहिँ कसले बुझाइदिने?
अब यसको लागि क्याम्पेनै खडा गर्नुपर्छ।
एडभोकेसी त तपाईँले जरुरी छ नि त काहीँ न काहीँ। तपाईँ देशमा प्रजातन्त्र आउनलाई के ओभरनाइट कसैले प्रजातन्त्र तपाईँलाई दिया हो?
होइन,
कुनै पनि सत्ता ढल्नको लागि या सुधार हुनको लागि तपाईँ ओभरनाइट गर्न सक्नुहुन्छ र? तपाईँ अब प्रलय राजभण्डारी चाहिँ 16 वर्ष भयो अमेरिका बसेको, अझै केही म बनेर जान पायो भने हुन्थ्यो भनेर भन्दैछ प्रलय राजभण्डारीले, जसले अलिकति फुटबलको बारेमा चिन्ता राख्छ। कतिलाई त मतलब पनि छैन नि त, आफ्नो विदेश आउनुभयो, आफ्नो समयमा खेल्नुभयो, त्यसपछि मलाई ठिक छ भन्ने उहाँहरूको त्यो पनि त उहाँहरूको स्वतन्त्रता हो नि त। तपाईँले पो चिन्ता गर्नुभयो या अरू दुईजना मान्छेसँग कुरा गर्दा फुटबलको कुरा गर्न मनपर्छ ल, कसैलाई त फुटबलको कुरा गर्न मन पर्दैन
मन पर्दैन। अब हामी कोही खेलाडी खेलकुद पत्रकार भेट्यो भने फुटबलको मात्रै कुरा हुन्छ होइन।
कुरा हुन्छ नि।
अब कलाकार भेट्यो भने त्यो कुरै हुँदैन क्या। उहाँहरूलाई झन् के हुँदो रहेछ भने जहाँ गए पनि अटोग्राफ माग्ने, फोटो खिच्न आउने, भाइ यो हामीसँग बस्दाखेरि क्यामेरा बन्द गरेर भन सबैलाई भन्ने। अब सुगम दाईसँग बस्यो भने त्यस्तै। अनि उनीहरूको आफ्नै पीडा छ, खेलाडीको आफ्नै पीडा छ होइन।
पीडा छ,
अब अघि अब भाइले भने जस्तो लिग यो वर्ष हुने छाँटकाँट छैन, अनि प्लेयर विदेश नगएर कहाँ जाओस्
तर काहीँ न काहीँ रोकिनु पऱ्यो या सुधारको कुरा काहीँ न काहीँ भने त काहीँ न कुनै पोइन्टबाट सुरु चाहिँ हुनुपर्छ।
होइन। पक्कै पनि आउँछ होला, लाइक अहिलेको नेतृत्वले गरेन होला, अब आउनेको नेतृत्वले यही कुरालाई सिकेर यार 10वटै कुरा राम्रो गर्नु पर्दैन यार, 4वटा मात्रै राम्रो भयो भने पुग्छ क्या स्टार्टिङ।
तपाईँ चाहिँ के यो मान्नुहुन्छ कि फुटबल जस्तो फुटबलको लागि चाहिँ फुटबलबाटै आउनुपर्छ कोही लिडरसिपमा भन्ने चाहनुहुन्छ कि होइन, जो कोही पनि आएर पनि फुटबलमा गर्न सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ? अब अहिले यसो हेऱ्यो भने फुटबल ब्याकग्राउन्ड भएर आउनेहरूले पनि चलाउनु भयो, फुटबलमा एउटा फुटबल राम्रो होस् भनेर चाहने मान्छेहरू पनि तपाईँको लिडरसिपमा आएर काम गरेको हामीले देख्यौँ होइन। एउटा लामो समय त गणेश थापा रहनुभयो, उहाँको कतिले आलोचना गर्ने भए कतिले समर्थन गर्ने भए, तर एउटा उहाँको समयमा एउटा स्मुथली आफ्नो ढङ्गले जान्थ्यो। विवाद त्यहाँ पनि थियो, के अरे चाहिँ अनिश्चितता त्यति बेला पनि थियो, तर पनि एउटा अगाडि बढी नै रहेको थियो होइन।
होइन, फुटबलै खेलेको प्लेयरै चाहिन्छ भन्ने त होइन, तर तपाईँले अघि भने जस्तै म्यानेजमेन्ट सम्हाल्न सक्ने, सबैलाई म्यानेज गरेर अगाडि बढाउन सक्ने र पोजिटिभ चेन्जेस ल्याउन सक्ने मान्छे चाहिँ चाहियो क्या त्यो फिल्डमा। बेसिक नर्म्स त थाहा हुनु पऱ्यो नि त।
हो हो। तपाईँले फेरि तपाईँसँग असल नियत छ भने तपाईँ त सिक्न पनि त सक्नुहुन्छ नि।
एक्ज्याक्टली,
अहिले दुनियाँको फुटबलको तपाईँको चाहिँ एक्सपिरियन्स हेर्न सक्नुहुन्छ, धेरै टाढा नगइकन तपाईँ इन्डियाको अनुभवलाई हेर्न सक्नुहुन्छ। अहिले इन्डियाको फुटबल पछिल्लो 10 वर्षमा कहाँ पुग्यो भन्नुहोस् न, नत्र हामीसँगै त हो नि एक समय कम्पिटिसन गर्ने होइन।
कहाँबाट कहाँ। सुनिल छेत्री हामी सँगै डेब्यू गरे हो त्यही पाकिस्तानमा, अब ऊ कहाँ छ?
अनि लिजेन्ड भएर चाहिँ तपाईँको रिटायरमेन्ट भर्खरै लिनुभयो होइन,
अब उनीहरूसँगै खेलेका प्लेयर, नेपालको प्लेयरहरू अब अहिले कहाँ छ? जबकि सुनिलले अस्ति भर्खर रिटायर लियो,
रिटायरमेन्ट 40 वर्षको उमेरमा होइन।
40 वर्षको उमेरमा हेर्नु त।
त्यो त इन्भाइरोमेन्टले होला नि त, त्यो त्यहाँको इन्भाइरोमेन्टले खेल्न दिया होला नि त उसलाई, उसले चाहेर मात्रै त खेले होइन होला।
हो नि त। अब तपाईँलाई टेन्सन लिने ठाउँै नभएपछि तपाईँ त फिल्डमै हुन्छ नि 11 घन्टा 10 घन्टा।
तपाईँलाई त फुटबलमा जति तपाईँ इन्जोय त अन्त गर्नुहुन्न नि।
अनि मलाई त्यही गर्न मनपर्छ भने त म त बिहानदेखि बेलुकासम्म ग्राउन्डमै हुन्छु नि। मलाई पैसा पनि आइरहेको छ, इन्डोर्समेन्ट भइरहेको छ, म क्लबबाट आउँछ, मलाई कम्पनीबाट आउँछ,
फेरि तपाईँले चाहेको चिज तपाईँ इन्जोय पनि गर्नुहुन्छ।
अनि फुटबल अब मान्छेले पनि चिन्ने, अनि के चाहियो त?
फुटबलमा चाहिँ तपाईँ आफूलाई चाहिँ म सही ठाउँमा आइपुगेँ भन्ने चाहिँ कहिले फिल गर्नु हुँदैन? मतलब त्यो समयमा तपाईँ विदेश आउनुभन्दा अगाडिको कुरा चाहिँ हुन्छ नि,
भिजा लागेपछि, अमेरिकाको भिजा लागेपछि
भिजा लाग्दा चाहिँ के तपाईँ प्लेयर भएको कारणले तपाईँलाई प्रिभिलेज भयो?
मलाई धेरै फाइदा भयो,
ए ओके।
किनकि मेरो पासपोर्टमा टन्नै भिजा थियो, 6-7वटा कन्ट्रीको भिजा थियो। अनि उसले सिधै मलाई भन्यो, तेरो पढाइ त मैले राम्रो देखिनँ, किन मेरो एसएलसीमा पनि लाग्यो, 11मा पनि लाग्यो, 12मा पनि लाग्यो। अनि मैले उसलाई त्यही भने, म त्यही भएर जान ला हो, म यहाँ खेल्दा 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 मैले पढाइलाई टाइम दिन सकिनँ, म गएर पढेर फर्केर फेरि खेल्छु भने नभन्दै भिजा पनि पाएँ क्या। सो फुटबलले गर्दा नै हो म अमेरिकासम्म पनि आएको। तर अब नेपाल नभएर युकेको नेसनल टिम रिप्रेजेन्ट गर्ने मौका पाएको भए या इभन थाइल्यान्डकै क्या, हामीले देश छोड्नु पर्थ्यो जस्तो लाग्दैन क्या। मैले मात्रै होइन, म जस्तो कैयौँ प्लेयर।
तपाईँको भनेको चाहिँ तपाईँले अब एउटा त तपाईँ इन्जर्ड हुनुभयो, त्यसपछि तपाईँले आफ्नो त्यसपछिको देख्नु भएन।
त्यसपछिको मैले भविष्य देखिनँ क्या।
तपाईँहरू त्यो समयको चाहिँ एकदम यङ एजमा हुँदाखेरिको होइन, त्यति बेला तपाईँ चाहिँ 2005मै डेब्यु गरेको मान्छेले भविष्य देख्नु भएन भने त आज पनि त त्यो नयाँ आउने खेलाडी त आज पनि भविष्य देखिरहेको छैन भनेपछि हामीले केही गर्न सकेको चाहिँ देखिएन।
अब हामीले त भन्नु पर्ला नि, अब
तपाईँलाई रिटर्न भनौँ न, फेरि नेपालमा फर्केर फेरि म फुटबलमा इन्भल्भ हुन पाए हुन्थ्यो भन्ने त्यो चाहिँ तपाईँको योजनामा छ कि चाहिँ या कुनै दिन म त्यस्तो
छ त किन छ म तपाईँलाई भनिदिन्छु। मैले अहिले सिटिजन, यहाँको सिटिजन लिने मेरो टाइमले भइसक्यो, 2 वर्ष नागिसक्यो होइन।
ए ए ए तपाईँले चाहनुभयो भने लिन सक्नुहुन्छ।
तर मैले लिएको छैन। मेरो 2030सम्म छ ग्रिन कार्ड भ्यालिड, त्यो 30सम्म मैले
आफ्नो जे गर्नुपर्ने गरिसक्नु पऱ्यो यहाँ।
त्यही भएर पनि मैले लिएको छैन क्या, किनकि मैले रवि लामिछानेको पनि देखेँ होइन, यहाँ खेदो खन्ने धेरै हुन्छ। सो अब हाम्रो टोटल 40कै केटाहरू हामी आफ्नै एउटा प्लान गरेर आएको छौँ होइन। अब हेरौँ कतिसम्म सक्सेस हुन्छ।
तपाईँ आफूले नेपाली फुटबलबाट जे पाउनुभयो त्यो गुण चाहिँ म नेपाली फुटबललाई तिर्छु भन्नेमा तपाईँ हुनुहुन्छ त्यसमा?
छु म छु, त्यही भएर मलाई चिन्ता लाग्छ क्या। लाइक फुटबलले हामीलाई जति दियो नि त्यति पनि त्यसको त अब हामीले 1% पनि दिएको छैन होला होइन। तर अब यो फुटबललाई त्यो फुटबल 2005-6 को फुटबल बनाउन अहिले पनि सकिन्छ क्या। त्यो यत्रो 2 वर्ष 10 वर्ष कुर्नै पर्दैन भने नेपाली फुटबललाई पारस आएर क्रिकेटलाई वर्ष दिनमा कहाँबाट कहाँ पुगाउन सक्छ भने नेपाली फुटबललाई पनि एटलिस्ट नेपालको स्ट्यान्डर्डमा त्यो लेभलमा पुगाउन गाह्रो छैन क्या।
तपाईँले अहिले अरूसँग कम्पिट गर्ने होइन नि त, हामीले आफ्नै कुराहरूलाई सुधार गर्ने त हो नि, होइन? हामीले आफ्नै कुरामा सानो सानो कुरा सुधार गर्दै गयो भने नि सम्भावना त छ नि त। रिसोर्सेस तपाईँसँग छ, तपाईँसँग इन्फ्रास्ट्रक्चर छ, खालि म्यानेज कसरी अनि
सबै चिज छ भने पैसा छ होइन, प्लेयर छ, मेन त प्लेयर चाहियो नि त, प्लेयर पनि छ, पैसा छ, हेर्नु च्यासल छ, सादो बाटो छ, रङ्गशाला छ, बुटोलतिर गयो भने उता छ, धरानमा छ। अब स्टेडियमको कुरा गर्ने विराटनगरमा त्यस्तै राम्रो स्टेडियम छ, पोखरामा त्यस्तै राम्रो छ, झापामा छ।
झापामा छ।
योभन्दा बाहेक के चाहियो? झापामा प्लेयरहरू छ्यापछ्याप्ती छ, उठाएर बनाउन खेलाडी। अब यहाँ सेलेक्सन प्लेयर खोज्छन्, तर कसरी गोर्खापत्रमा कान्तिपुरमा ए यो दिन यहाँ सेलेक्सन हुँदैछ भनेर, त्यसरी प्लेयर कहाँ आउँछ यार? म कोच भयो भने त म जान्छु नि गाउँ गाउँ प्लेयर खोज्नलाई, किन रुकुम रोल्पातिर पनि त होला नि त प्लेयरहरू त होइन, त्यो कुना कुनामा पनि त होला जहाँ म एज अ कोच, तपाईँ कोच भयो भने त तपाईँ छड्कै जानु पऱ्यो नि, हेर्नु पऱ्यो, ओ यसमा पोटेन्सियल छ भाइ त आइज भोलि, यी तेरो काठमाडौँ आउने जाने पैसा, 2-4 दिन बस्ने खाने पैसा, सेलेक्सन हुँदैछ, त्यसरी पो त स्काउटिङ हुन्छ त। अब यो फेसबुकको पोस्टमा कतै त इन्टरनेट छैन होला नेपालमा होइन, कतै टिभी आउँदैन होला, कतै गोर्खापत्र पुग्दैन होला, अनि त्यस्तो प्लेयरले कहिले चान्स नपाउने।
छैन।
सो हामी अझै पनि त्यो द्वापर युगमा छौँ क्या, लाइक अनि प्लेयरलाई चाहिँ खोज्न जानुपर्छ, म त त्यही भन्छु, प्लेयरलाई खोज्न जानुपर्छ, प्लेयरलाई बोलाउने होइन क्या। कस्तो कस्तो विकट ठाउँमा होला क्या प्लेयरहरू, अब पहाडमा होला, अब त्यो बिचराले कहिले बस चढेको छैन होला, त्यो मान्छे कसरी आउँछ क्या काठमाडौँ होइन? सो त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पऱ्यो क्या प्लेयरहरूको लागि चाहिँ।
अब तपाईँ आफू समयमा खेल्दाखेरि नेसनल टिममा त तपाईँ लामो समय खेल्न पाउनु भएन होइन, क्लब लेभलमै भए पनि कहाँ तपाईँलाई खेल्दा चाहिँ एकदम बेस्ट फिल गर्नुहुन्थ्यो तपाईँ थ्री स्टारबाट खेल्दाखेरि?
3 स्टार
तपाईँ त प्रेसिडेन्ट कप पनि खेल्नुभयो नि 2005मा होइन?
हजुर।
प्रेसिडेन्ट कपमा तपाईँ यङ तपाईँहरू त त्यति बेलाको चाहिँ होइन, निराजन खड्का त्यति बेला, उपेन्द्र दाई पनि हुनुहुन्थ्यो सायद, उपेन्द्र दाई, बालगोपाल दाई, सुरेन्द्र तामाङ, अनि सायद सन्तोष साउखल होइन, विष्णु गौचन, तपाईँहरूको त त्यो बेलाको त विजय।
उपेन दाई, सुरेन दाई, साउखल, बिसन गौचन, विजय, राजेश दाई,
त्यो प्रेसिडेन्ट कपको हामी सेमी फाइनलमा सायद हारेको थियौँ होइन, सेमी फाइनल।
सेमी फाइनलमा पेनाल्टीमा।
त्यो बेलाको त्यो त्यहाँ रङ्गशालामा खेल्दाखेरिको त अब दर्शक तपाईँको चाहिँ
म त त्यो पेनाल्टी हार्ने बेला मात्र थाहा पाएको त्यति दर्शक छ भनेर क्या।
ए न त थाहा पनि थिएन।
त्यो यस्तो इन्टेन्स गेम थियो होइन, त्यो ध्यानै नजाने क्या उता डरले। अनि त्यो पेनाल्टी हान्दाखेरि बल राखेर पछाडि फर्क्यो नि, ओ यता हेऱ्यो यता पनि मान्छे, यता हेऱ्यो यता पनि मान्छे, ओ यत्रो मान्छे जस्तो लागेको थियो। म त ला मिस हुन्छ होला भनेको क्या, मैले त छिराएँ, विजय र निराजनले को चाहिँ मिस भयो। उपेन दाइले पनि सेभ गर्नुभएको थियो एउटा त।
कतिले त पछि भन्यो नि यस्तो त्यो दुध खाने बच्चालाई चाहिँ पेनाल्टी हाल्न लाएर कहाँ चाहिँ गोल गर्न सक्छ भन्ने मान्नु।
तर उसको आँटलाई पनि मान्नुपर्छ नि यार, म हान्छु भनेर छिरेको केटो हो नि त जे हो।
त्यो चाहिँ नर्मल तपाईँको सामान्य दर्शकको प्रतिक्रिया क्या, जो जति पनि घरमा बसेर हेर्नुभयो उहाँहरू त्यो बच्चालाई खेलाएर हुन्छ।
बिचरा बच्चै थियो नि त त्यो बेला नि।
अलि त्यो बेलामा त अब त्यो मेच्योरिटी त आइसकेको थिएन होइन, तर अब त्यो त मिस्टेक भएपछिको रियाक्सन हो सायद उसले
तर त्यहाँ त्यति बेला नाम चलेका चलेको प्लेयरले हात उठाएन क्या।
चाहिँ आँट गर्यो। अब अहिले त लन्डन छ सायद।
लन्डनमा छ।
उसँग हामी अनर के अरे यो 2018मा होला सायद, 18मा जस्तो लाग्छ मलाई, हामी डिसोममा वर्ल्ड कपको टाइममा हामी धेरैचोटि बसेका छौँ निराजनसँग।
ए
ऊ पनि यस फुटबलको राम्रो नलेज राख्ने अनि आफ्नो आफूलाई लागेको चिजहरू भन्न पनि सक्ने नि त, ऊ राम्ररी प्रेजेन्ट पनि गर्न सक्ने।
ऊ त त्यति बेला एकाडेमीमा पनि बोल्थ्यो, लाइक त्यति बेलादेखि बोल्ने प्लेयर हो, लाइक हामीभन्दा जुनियर, सेकेन्ड ब्याच हो क्यारे उनीहरू।
प्रलयहरूभन्दा त जुनियर हो नि ऊ। भनेको त्यो मोमेन्टहरू चाहिँ अहिले पनि मिस हुन्छ यहाँ बस्दाखेरि पनि।
सबै मोमेन्ट मिस हुन्छ मलाई त। त्यो एन्फामा बसेको हुन्छ नि, त्यो होस्टेल बसेको अनि खेलेको, सेलेक्सनमा आउँदाखेरि त्यो एन्फाको ठ्याक्कै ढोका अगाडि नाम नेम लिस्ट हाल्थ्यो, को को परे को को परेन, डरले कहिले जाँदै नजाने, कहिले ओभर कन्फिडेन्ट भएर ए परेको छ, त्यसरी पनि त्यस्तो पनि दिन्थ्यो होइन।
अरे
अब
तपाईँलाई त्यो बेलामा भनौँ न, त्यो अनर फोर त्यो 40जनाभित्र तपाईँलाई त्यति बेलाको खतरा यो चाहिँ भविष्यको ठुलो स्टार बन्न सक्छ भन्ने लाग्ने त्यति बेला लाग्ने कोही थियो?
प्रदीप
प्रदीप महर्जन। उसमा चाहिँ के त्यस्तो क्वालिटी?
होइन, त्यो मराको हाइटै ठुलो थियो क्या, अनि हामीसँग खेल्दा पनि लराक लुरुक पालेर लगिदिने क्या त्यो, अनि जति गर्दा पनि त्यो नसकिने क्या उसलाई चाहिँ, किनकि अलिक थियो नि त साँडे जस्तो थियो।
फ्रेन्ड्समा पनि तपाईँहरू सँगै खेल्नुभयो, लिगमा तपाईँहरू सँगै डेब्यू गर्नुभयो, पछि थ्री स्टार पनि सँगै खेल्नुभयो।
फ्रेन्ड्समा पनि हामी सँगै खेल्यौँ, लिगमा 3 स्टारमा सँगै हजुर।
उसमा चाहिँ त्यस्तो के क्वालिटी थियो? क्वालिटी पनि थियो।
होइन ऊ टल, एउटा त हाइट एडभान्टेज उसलाई एकदम राम्रो थियो, हेडिङ उसको राम्रो थियो, ड्रिबलिङ राम्रो थियो, अनि उसको पासिङ सेन्सहरू पनि एकदम राम्रो थियो। मिडमा अब मिडफिल्ड एउटा हुन्छ नि, हाम्रो नेपाली मिडफिल्डहरू तपाईँले हेर्नुभयो भने प्रायः जसो सबै होचो, पुड्के, खिउटे हुन्छ नि, तर ऊ एउटा एक्चुअल जिदाने टाइपको क्या, लाइक हाइट भएको, चट्ट मान्छे रोकेर होइन खेल्न सक्ने प्लेयरहरूमध्ये थियो क्या। अब इन्जुरीले गर्दा क्या, इभन प्रशान्त मनाङसँग त्यो हाम्रो 19 र मनाङको गेममा त्यो नराम्रो घाइते भयो नि त, नत्र त्यो मान्छे पनि नेक्स्ट लेभल हो मिडफिल्डमा चाहिँ होइन। अनि सुरेन तामाङ खतरा स्ट्राइकर लाग्थ्यो मलाई त्यति बेला,
है, तपाईँको आफ्नो समकालीनहरूमा भनौँ न, सुरेन्द्र अलिक सिनियर नै होला तपाईँभन्दा, अलिक सिनियर होइन।
मभन्दा। हामी सुरेन दाई 16 खेल्दा हामी अन्डर 12 खेलिरहेको थियौँ होला।
त्यो बेला एउटा राइभलरी पनि हुन्थ्यो टिमको बिचमा होइन। अब त्यस्तो राइभलरी अहिले कम देखिन्छ। त्यति बेला
होइन त rivalry in the sense like फिल्डमा मात्रै, फुटबलको लागि।
फुटबलको लागि तपाईँहरू चाहिँ तपाईँहरूसँग चाहिँ पुलिससँग खेल्नुपर्ने या आर्मीसँग या चाहिँ अझ मनाङसँग खेल्नु पर्दाखेरि तपाईँहरूको जोस सम्झिनुहोस् त त्यति बेलाको।
त्यो हामीभन्दा पनि बढी त्यो अफिसियल हुन्छ नि म्यानेजमेन्टको मान्छेहरू, आज मनाङसँग छ है क्या, त्यो चाहिँ हुन्थ्यो।
हो नि, त्यो खेल्नुको फेरि एउटा मजा पनि त थियो होला नि,
छुट्टै मजा आउँथ्यो नि, छुट्टै मजा आउँथ्यो त्यो। अब त्यो हार्दाको पीडा, जित्दाको खुसी नेक्स्ट लेभलै हुन्थ्यो क्या त्यो।
पीडा।
अनि त्यति बेला चिनिन्थ्यो क्या क्लबमा पनि क्या, हार्दाखेरि चाहिँ सबै वास्तै नगरेर सुइँ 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 हिँडिदिने होइन, जितेपछि चाहिँ ल बाउ यहाँ आउनुपर्छ आज पार्टी यहाँ छ यहाँ छ भन्ने होइन। अनि जस अशोक केसीले भन्थ्यो क्या, के अरे बलेकै आगो ताप्ने हो भन्थ्यो नि त, खेलाडीहरू त्यस्तै हो क्या।
जस्तो अब तपाईँ थ्री स्टारमा खेल्नुभयो, धेरै चाहिँ थ्री स्टारमा पुग्नु भनेको त्यति बेलाको ललित कृष्ण श्रेष्ठको कारणले हुन्थ्यो।
हजुर
अब उहाँ कार्यवाहक अध्यक्षसम्म पनि हुनुभयो, त्यही बेला उहाँको चाहिँ दुर्घटनामा परेर मृत्यु भएपछि एउटा नेपाली फुटबलको लागि बिग लस त हो उहाँको पनि होइन,
हो, उहाँ अब उहाँसँग एउटा क्षमता चाहिँ के राम्रो थियो भने रिझाउन सक्ने क्या मान्छेहरूलाई क्या, लाइक जो कोहीलाई पनि।
जो कोहीलाई पनि
म पनि एनआरटीमा खेल्थेँ नि त त्यति बेला, अनि लोके प्रदीपहरू चाहिँ थ्री स्टारमा आइसकेको थियो।
आइसकेको थियौँ।
अनि मलाई चाहिँ म अट्याकिङ डिफेन्स खेल्थेँ। अनि ललित सरले ल आँखा गोल्ड कप र पोखरामा चाहिँ ए धरानमा चाहिँ बुढासुबा खेल्न थ्री स्टारबाट यसो जानु पऱ्यो, म रिलिजको लागि भनिदिन्छु एनआरटीमा भने हुन्छ दाइ भनेर। अब त्यहाँ गएर यस्तो भयो कि अब त्यो उताबाट फर्केर आएर ललित सरले टाकटुक टाकटुक गरेर थ्री स्टारमा साइन हान्न लगाइहाल्यो मलाई।
एउटा समय त यस्तो थियो नि कि थ्री स्टारमा पऱ्यो भने चाहिँ नेसनल टिम, नेसनल थ्री स्टारमा ऊ प्लेइङमा छ या थ्री स्टारको प्लेयर हो भने ऊ नेसनल टिममा पर्ने चान्सेस हाई छ,
त्यो मात्रै होइन, ललित सरले त्यस्तै प्लेयरलाई ल्याउँथ्यो जो चाहिँ नेसनल टिममा खेल्न सक्ने खुबिलिटी भएको प्लेयरहरू मात्रै खोज्ने क्या उसले फेरि।
नेसनल टिममा सक्थ्यो।
त्यही भएर टिम पनि बलियो थियो क्या। अनि मान्छेले बाहिरबाट हेर्दा चाहिँ ए यो थ्री स्टारमा छ त्यही भएर नेसनल टिममा पऱ्यो भन्छ, त्यो चाहिँ होइन, यो राम्रो थियो त्यही भएर थ्री स्टारमा आयो, त्यही भएर नेसनल टिममा पऱ्यो भन्ने चाहिँ
101 प्लेयरहरू ल्याउने तपाईँको चाहिँ बेन्चमै तपाईँको चाहिँ स्टारहरू बेन्चमै हुन्थ्यो
हो नि भने। अब अनिल गुरुङ अनि सुरेन तामाङ अनि साउखला कसलाई खेलाउने?
साउखला। त्यो एउटा कम्पिटिसन पनि थियो नि।
अनि त्यो सिजन अनिल गुरुङले खेल्न पाएन, अनि ऊ नेक्स्ट सिजन मनाङ गयो भरे मनाङमा हाई स्कोरर पायो होइन। अब त्यो स्ट्यान्डर्डको प्लेयरहरू थियो क्या, बेन्चमा पनि त्यस्तै, तपाईँको 11मा पनि त्यस्तै। अब इभन प्रेसिडेन्ट कप खेल्दा बालगोपाल दाई, राजेश दाई, राजेश साई होइन, अब किपर उपेन दाई, अर्को किपर चाहिँ मैले उज्जवल दाई, अब त्यस्तो त्यस्तो थियो होइन।
साई उज्जवल होला नि त्यति बेला, उज्जवल।
अब कसलाई बाहिर राख्ने कसलाई त्यो, म त त्यति बेला हाम्रो ध्रुव केसी कोच होइन, उसलाई चाहिँ कसरी टिम यस्तो टिम ह्यान्डल गर्छ जस्तो लाग्थ्यो कि मलाई। पछि त अब सागरहरू पनि आयो, त्यति बेला त म चाहिँ थिइनँ त्यो।
अब चाहिँ तपाईँ नयाँ पुस्ताको खेलाडीहरूमा भन्नुहोस् न, तपाईँले केही न केही आशा त देखाउनु पऱ्यो कि हिजो चाहिँ उहाँहरूले नेपाली फुटबलमा आफ्नो योगदान आफ्नो समयमा दिनुभएको रहेछ, खेल्नु भएको रहेछ। हामी चाहिँ नेपाली फुटबलमा अब फेरि इन्भल्भ हुने कि नहुने भनेर कसरी उहाँहरूलाई के भनेर मोटिभेट गर्ने त हामीले?
होइन, इन्भल्भ हुने नि। अब अहिलेको नेपाली प्लेयरहरू नेपाली खेलकुदमा इन्भल्भ नभए को हुने त, बाहिरबाट लिएर आएर त खेलाउने कुरा हुँदैन, इन्भल्भ त उनीहरू नै हुने हो। तर अब जो संस्थाले जुन एउटा ब्याकअप बसेर होइन यो नेपाली फुटबललाई माथि लान्छु भनेर बसेको छन् नि, उनीहरूले चाहिँ अलिकति पोजिटिभ प्लेयरलाई व्यस्त बनाउनु पऱ्यो क्या होइन, नेपालमै क्या सकिन्छ, नसकिने होइन। तपाईँहरूको आफ्नो राजनीति आफ्नो ठाउँमा छ, गर्दै गर्नुहोस् क्या त्यो राजनीति, नगर्ने होइन क्या। तर फुटबललाई पनि साइड बाई साइड त माथि लगिदिनु पऱ्यो नि त। त्यो दिन आउँछ। अब के अरे हाम्रो अन्जन अझै पनि त नेपालमै बसेर खेलिरहेको छ नि त होइन, ऊ त विदेश गएको छैन नि त।
छैन।
सो उसलाई हेरेर पनि अहिले अबको भावी पुस्ताहरूले आउनुपर्छ क्या, फुटबल खेल्नुपर्छ, नखेल भने होइन, खेल्नुपर्छ, तर फुटबल सँगसँगै पढाइलाई पनि साइड बाई साइड चाहिँ लानु पऱ्यो क्या।
प्रलय राजभण्डारीले जस्तो चाहिँ
म जस्तो 11मा पनि लाउने 12मा पनि लाउने भएर भएन
भनेको फेरि यस्तो नि, तपाईँले आफ्नो अध्ययनलाई पनि कन्टिन्यू गर्नु भने त अपर्च्युनिटीको हिसाबले पनि पछि तपाईँले प्लेइङ करियर पछि पनि त सम्भावना हुन्छ। यसैमा फुटबलमै तपाईँले करियर हुनसक्छ, म्यानेजमेन्टमा जाने होला, भोलि कोचिङमा जाने होला। तपाईँसँग स्किल छ, तपाईँसँग पढाइ छ भने पो तपाईँले फर्दर एजुकेसनको लागि पनि सजिलो भयो त होइन?
हो।
त्यो चाहिँ तपाईँले दिने सजेसन त्यो हुन्छ नि होइन?
मैले त त्यही भनेको, खेल्ने मान्छेलाई खेल्नै भन्छु होइन, तर अब खेल सँगसँगै पढाइलाई पनि साइड बाई साइड लिएर जाऊ, सो that भोलि खेलबाट केही भएन भने पढाइबाट केही न केही त हुन्छ।
तपाईँको जेनेरेसनको साथीहरू त कति त कोच पनि त हुनु भइसकेको छ नि होइन?
छ प्रज्वल छ, अनि रोजित केसी कोचिङ गर्नेहरू, अरू को छ,
तपाईँभन्दा सिनियर हुनुहुन्छ होला नवीन सिनियर, बालगोपाल दाई नै सँगै खेल्नु भएको, बालगोपाल महर्जन नै होइन?
नवीन दाई त सिनियर। नवीन दाई पनि अब सँगै खेले हो। नवीन दाई त अब म पछि पनि धेरै खेलेँ दाइले।
खेल्नु
अब बाल दाई चाहिँ अब
2005 त्यही लास्ट उहाँको त्यही हो नि त, प्रेसिडेन्ट कप।
हामी डेब्यु गर्दाखेरि जस बाल दाई उपेन दाईहरू चाहिँ
बाल यस्तो भयो त्यो बेलामा उपेन्द्र दाई र बाल दाईले सँगसँगै रिटायरमेन्ट लिनुभयो प्रेसिडेन्ट कपकै बेलामा। अनि पछि चाहिँ के भयो भने उपेन्द्र दाईले चाहिँ सन्यास फिर्ता लिएर पाकिस्तान जानु, कराची लगेको नि त। त्यति बेला खेल्न त पाउनु भएन, तर लान चाहिँ लगिएको थियो उहाँलाई। विकासले नै खेल्यो नि बढी त त्यहाँनिर।
हरि दाई पनि जानुभएको थियो नि,
उहाँले त रिटायरमेन्ट लिनुभएको थिएन नि त त्यति बेला, इन्जोर्ड चाहिँ हुनुहुन्थ्यो।
लिनुभएको थिएन तर इन्जोर्ड हुनुहुन्थ्यो।
फेरि उपेन्द्र मान सिंह चाहिँ जानुभयो खालि बेन्चमै बसेर फर्किनु भएको थियो, याद छ नि होइन?
फर्किनु भयो
अब यहाँ कराचीमा अब मैले अब भनौँ न यहाँ प्रलयलाई चाहिँ यो कुरा चाहिँ एउटा मलाई भन्न मन थियो भन्ने केही छ भने चाहिँ भनौँ होइन।
कराची।
अब हामीले चाहिँ एउटा यहाँसम्म आएपछि प्रलयसँग अब अझ अर्को एउटा कुरा चाहिँ सोध्न मलाई बाँकी थियो। जस्तो अब यो 16 वर्षमा त एउटा स्थिरता त भयो होला होइन, जे जे सपना लिएर प्रलय यहाँ आएको थियो।
हजुर
अब व्यापार हेऱ्यो भने मैले व्यापार पनि राम्रै गरेको देखिएको छ होइन।
ठिकै छ।
के केमा हात हाल्नु भएको छ तपाईँले यहाँ चाहिँ?
म अहिले चाहिँ हिमालयन अरोमा रेस्टुरेन्ट हामी 3 जना छौँ होइन त्यहाँ।
त्यो रेस्टुरेन्टमा त हामी पनि गयौँ, राम्रो रहेछ तपाईँको रेस्टुरेन्ट, नेपालीहरूको जमघट हुने ठाउँ होइन,
अनि त्यस त्यो लोकेसन पनि राम्रै छ।
लोकेसन।
अनि अब भर्खरै रियल स्टेट यहाँ टेक्सासमा एज अ रियल्टर भएर काम गर्दैछु। अनि प्लस दुबईको पनि लाइसेन्स लिएको छु। सो बाहिर नेपालबाटै पनि होइन, यहाँकै क्लाइन्टहरूले पनि दुबईमा घर किन्छन्, मलाई सम्पर्क गर्छन्। सो त्यो भयो। अनि प्लस दुबईमा हाम्रो टुरिज्म पनि छ, जुन चाहिँ मेरो त्यो अभि भन्ने छ पार्टनर, उसले हेर्छ। त्यस्तै हो दाइ। अब
भनेको यो सबै आधारहरू चाहिँ नेपाल फर्किने आधार तयार हुँदैछ।
यो योजना ट्राई गर्दैछु। अब नेपालै फर्किने त थाहा छैन होइन, तर फर्किनु पऱ्यो खण्डमा त अस्त सस्त त यिनै हुन्।
यदि फर्किनु पर्यो भने
अब
आफू नभए पनि व्यापार चलिरहने हिसाबले भोलि नेपालमा गएर चाहिँ नि आफ्नो काम गर्न पाइयोस् या
होइन, फर्किने त नेपालै हो, अरू त कहाँ जाने अल्टिमेटम होइन। अब
यहाँ तपाईँ जति बसेर तपाईँ मिहिनेत गरे पनि यहाँको त्यो आफ्नो पन त आउँदैन होला।
त्यो यहाँ खाएको भात पनि भात जस्तो लाग्दैन क्या, त्यो नेपालमा गएर खाँदा अलिक छुट्टै मजा आउँछ। मजा चाहिँ अब बटम लाइन त लास्टमा गएर नेपालै ठोकिने हो होइन, तर अब त्यो कहिले भन्ने कुरा हो होइन। नेक्स्ट इयर पनि हुनसक्छ, त्यसको अर्को वर्ष पनि हुनसक्छ, you never know कहिले हो। तर अब हामी गए नि नगए नि होइन, नेपालमा जसले चाहिँ फुटबलमा लाग्छु भनेर एउटा हुन्छ नि त्यो पोस्टमा जानुभएको छ, चाहे अहिलेको नेतृत्व होस् चाहे अब आउने कोही होस्, फुटबलको लागि काम गरिदिनुहोस्। आफ्नो राजनीति त छँदैछ, साइड बाई साइड आफ्नो राजनीति जे जति गर्नु छ गर्नुहोस्, त प्लेयरहरूलाई मार्ने काम चाहिँ नगर्नु होइन, उनीहरूको भविष्य चाहिँ तपाईँहरूको हातमा छ। सो राजनीति गर्नुहोस् तर खेलनीतिलाई पनि अगाडि लानुहोस्, अलिकति विकासको बाटोलाई
अरूले गरेको काम पनि यसो हेरिदिनु पऱ्यो होइन, अरूले कसरी गरिरहेछन् भन्ने कुरा सिक्नु पऱ्यो।
हो सिक्नु पऱ्यो। यत्रो घुम्ने मात्रै होइन नि त, बाहिर गएपछि केही सिकेर आउनु पऱ्यो होइन, त्यसलाई नेपालमा युटिलाइज गर्नु पऱ्यो। यार अन्जनले जस्तो खेलाडी पनि नेपालमै छ, किरण पनि नेपालमै जन्मिया हो होइन, रोहित पनि नेपालमै जन्मिया हो।
रोहित पनि।
सो हामीले चाह्यो भने यस्ता रोहित, किरण हजारौँ हुन्छ होइन, तर उनीहरूले एउटा मौका पाउनु पऱ्यो।
के तपाईँले यो हाम्रो प्रोग्राम चाहिँ हेर्नु भएको छ कि छैन? हाम्रो हेर्नुहुन्छ, कस्तो लाग्थ्यो?
हेरेको छु तपाईँको अजय दाईको, मैले फलो पनि गर्छु
आज फेरि आफ्नै गेस्ट भएर आउँदा त अलिक डिफ्रेन्ट फिल चाहिँ गर्नुभएको छ कि छैन त?
अलिअलि।
हामी अब पहिले पनि कुरा भएको थियो एकचोटि नेपाल आएको बेलामा पनि समय जुरेन होइन, अब यहाँ आएर गर्नु रहेछ सायद,
हाम्रो चाहिँ खास समय चाहिँ अमेरिकामा जुर्दो रहेछ क्या, नेपाल गयो भने कहिले कता कहिले कता, अनि भेट्ने रङ्गशाला मात्रै
जुर्ने रहेछ कहिलेको त। अब हामीले त तपाईँको फेरि करियरको स्टार्टदेखि देखेको होइन, तपाईँहरूले चाहिँ एज ग्रुप खेलेदेखि देखेको, अब त्यहाँबाट फुटबल छोडेर पनि यहाँ आएर पनि इस्टाब्लिस भएको पनि अब यत्रो वर्ष 16 वर्ष त अमेरिकामा बितिसक्यो भनेपछि त हामी पनि अलिक पुरानै भइसक्यो जब जस्तो लाग्छ।
पुरा हो नि। पहिले राजु सरहरूलाई देखेर लाग्थ्यो रिटायर हुनुभयो भने, अब हामी त्यो ठाउँमा पुग्न लागिसक्यो।
कति पुरानो छ त अहिले आफै त्यो ठाउँमा पुग्छ। हुन्छ, अब अमेरिकामा आएर पनि त्यो यो खालको एउटा माहौल बन्यो। म धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई। तपाईँले जति पनि आफ्नो कुराहरू चाहिँ तपाईँलाई लागेको कुराहरू राख्नुभयो, आफ्नो करियरको कुराहरू, सम्भावना अझै पनि बाँकी छ, निराश नभइहालौँ भन्ने जुन खालको एउटा सन्देश छ।
निराश त होइन, अब एउटा फ्रस्ट्रेसन हो, किनकि फुटबलले राम्रो गरेको, फुटबलले मात्रै होइन, इन जेनरल नेपाली स्पोर्ट्स हरेक क्षेत्रमा राम्रो गरेको देख्न चाहने मान्छेमध्ये एकजना म पनि हो होइन। सो अब प्लस फुटबल त आफै खेलाडी भएपछि अनि त्यही ठाउँमा अलिक गन्जागोल देख्दा अलि मन न्यास्रो भएर आउँछ। सो त्यो फ्रस्ट्रेसन मात्रै हो फेसबुकमा लेख्ने, पोस्ट गर्ने होइन। अब त सबै माया हो होइन, त्यसलाई चाहिँ पोजिटिभली लिइदिनु होइन, अब अलिकति राम्रो काम गरिदिनु फुटबललाई चाहिँ, जो यार फुटबल फुटबल हो नि होइन, फुटबल अलिकति माथि लग्ने काम गरिदिनु, त्यति हो मेरो तर्फ।
तर त्यो सबै माया हो, एउटा माया नै। अब हामीले यसपल्ट दुईवटा यो हाम्रो प्रोग्राम सुट गर्न पाएको, एउटा चाहिँ पृथ्वी बास्कोटासँग, उहाँ पनि क्रिकेटको पूर्व खेलाडी होइन, अब अहिले पनि उहाँ त खेलि नै राख्नु भएको छ अरे यहाँ अमेरिकामा।
हजुर, क्रिकेट,
एउटा चाहिँ तपाईँ हुनुभयो, हाम्रो लागि पनि एउटा भाग्य भनौँ न, फुटबलको एकजना, क्रिकेटको एकजना।
फुटबल र क्रिकेट, ओके,
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you.
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व फुटबल खेलाडी प्रलय राजभण्डारी, जो 1.5 दशकदेखि अमेरिकामा हुनुहुन्छ। अब उहाँले आफ्नो कुरा त बताइहाल्नुभयो र नेपाली फुटबल कस्तो होस् भन्ने एउटा आफ्नो उहाँको चाहना पनि व्यक्त गर्नुभयो। यो समग्र मलाई लाग्छ नेपाली फुटबललाई मन पराउने हरेकको यो चाहना हुन्छ। अब हामी अर्को इस्यु चाहिँ फेरि काठमाडौँमै फर्केर गर्नेछौँ। यहाँ चाहिँ सुभाष र म सँगसँगै छौँ। सुभाष उता बसेर क्यामेरामा बसिरहेछ। म प्रकाश तिमल्सिना र सुभाषलाई यो अङ्कको लागि बिदा दिनुहोस्। नमस्कार।